Hello, hello Khem sir?
Sir नै हुनुहुन्न मिस।
सर हुनुहुन्न? आउनुहुन्छ। के छ, के भइरहेछ तिमीहरूको? अनि आज दुईटा पिरियड मात्र हुन्छ है।
कुन कुन म्याम?
कुन?
आज केमिस्ट्री लगभग सकिन लागिसक्यो। अब त्यही आज चाहिँ दुईटा पिरियड मात्र हुन्छ।
अब हुँदैन थर्ड पिरियड?
थर्ड पिरियड यो सेकेन्ड पिरियड हो र कान्छी, यो त फर्स्ट पिरियड नै हो नि भर्खर। अब सेकेन्ड पिरियड हुन्छ। हजुरलाई खेम सरले लगभग कति 7 बजीसम्म क्लास लिनुहुन्छ अब यो अलिकति है।
हजुर म्याम।
अनि त्यसपछि 7 बजीबाट चाहिँ राम सरले क्लास लिनुहुन्छ। खेम सर कहाँ हुनुहुन्छ?
ए हस्।
हस्।
पढाएको इफेक्टिभ भइरहेछ नि तिमीहरूलाई?
Yes ma'am.
यस।
बुझिरहेछौ कि नै मेन?
यस।
बुझिरहेको।
बुझेको छैन भने काम छैन है। यो थ्योरी रटेर उ गरेर केही हुनेवाला छैन। बुझेर अगाडि बढ्नुभयो भने मात्र केही हुन्छ। साइन्समा त उसै केही हुन्न। पास गर्नेले इन्जिनियरिङ इक्जामको एक रात अगाडि पनि पढेर पास गर्छन्, पास नगर्नेले 6 महिने पढेर पनि पास गर्दैन। चुज गर्नुपर्छ सधैँ। ल, जस्ट मिनट है, म खेम sir.
Good evening sir.
Good evening भाइ। सर होइन, म्याम हो है म चाहिँ। मलाई लाग्छ मेरो भोइसले थाहा हुँदैन म्याम हो कि सर हो भनेर।
थाहा हुन्छ।
म्याम हो।
Good evening ma'am.
Good evening भाइ।
आज इङ्ग्लिस क्लास हो ma'am first. Ma'am English class हो यो।
होइन होइन कान्छा,
के त्यस
botany class हो।
join
Just give me 2 to 3 minute है।
ए ल म
सर।
ओके, अब म
खेम सर, मैले भर्खरै हजुरलाई होस्ट बनाएँ, एकचोटि अब स्क्रिन सेयर गर्नुहोस् त। हजुरको माइक अनम्युट छ है।
भयो।
यस हजुर सर, स्क्रिन सेयर भयो। अनि माइक पनि अनम्युट गर्नु होला सर, माइक म्युट नै छ।
ओके ल।
ओके, I hope अब केही प्रब्लम आउँदैन सर। मैले लिभ लिएँ है सर।
ए ए हस् हस्।
सर यिनीहरूलाई आज 30, आज यिनीहरूलाई 7 बजीसम्म पढाउनु होला है सर।
ए 7 बजीसम्म मेरो उता अर्को क्लास राख्नु भएको छैन?
हजुर छ, तर त्यो पछि नै छ। 7 बजीसम्म जस यिनीहरूलाई ठ्याक्क 7 बजी छोड्नु होला।
ए ल ल ल।
ल सर।
ओके ल, सेयर भएको छ screen.
Hello sir, hello sir.
त।
Okay okay okay, hello hello ल। ओके सो ओके ल नमस्ते।
नमस्कार यो सर।
ओके, हामी फर्न पढिरहेछौँ है, फर्न पढिरहेछौँ। अब मैले भने फर्नको जिनस ड्रायोप्टेरिस भन्ने जिनस छ फर्नको, सो त्यो याद गर्नु पर्यो।
Sir,
हजुर
अस्तिको भिडियो हालिदिनु भयो, लाइन उतातिर थिएन सर, त्यही भएर
भिडियो आएको होला नि बाबु, भनिसकेको छ, आएको होला,
चेक गरिरहेको छु सर एकछिन सर।
भिडियोहरू आएको छैन।
आछ होला, छैन?
छैन सर, छैन।
सर बोटनी हो।
बोटनी हो, बोटनी भनिसकेको थिएँ त मैले, हालिसकेको छु भन्दै थिएँ त टेक्निकल टिमहरू।
सर
भिडियो त आया छ।
यो बायोडाइभर्सिटीकै हो सर यो फर्न।
भिडियो छ सर।
हजुर, टेरिडोफाइटा भित्र।
यो
हजुर,
बायोडाइभर्सिटीकै छ यो च्याप्टरको फर्न।
बायोडाइभर्सिटी भन्दा अब भन्दा अलग्गै स्टडी गरिन्छ कि यसको लाइफ साइकल नै पढ्नेवाला छौँ हामी, त्यसैले अलग्गै लेखेको है।
सर यो च्याप्टर अर्को छ।
सर कहिले स्टार्ट भयो क्लास?
यस, यो च्याप्टर अर्को छ नानी, हामी फर्न, मसरुम र लाइकेन भनेर छुट्टै तिनवटा टपिकमा कुरा गर्छौँ। यो चाहिँ जे होस् टेरिडोफाइटा भित्रै बायोडाइभर्सिटी हो, तर त्यसमा अब फर्नको डिटेल लाइफ साइकल पढ्छौँ यहाँ।
सर कहिले क्लास स्टार्ट भयो?
हजुर।
यस, अब भर्खरै भएको छ नानी, भर्खरै स्टार्ट भएको हो है। ल, सो यो यति नै हो, यति नै अहिलेसम्म।
सर यति नै पढाइ भयो। यस।
सर त्यो के छ सर?
यस, DRYOPTERI, Dryopteris भन्छ।
डिआरवाई
सो फर्नको जिनस हो, ठिक छ। सो हामी ड्रायोप्टेरिस भन्ने बित्तिकै हाम्रो दिमागमा फर्न आउँछ, यो बुझ्नु पर्यो कि साइन्टिफिकली जिनस फर्न भनेको ड्रायोप्टेरिस हो। ल, यसमा मैले के भन्न खोजेँ भने किङडम है, किङडम र सब किङडमहरू चाहिँ आवश्यक छ। धेरै हाम्रो सब किङडम, किङडम छ, सब किङडम हुन्छ, फाइलम हुन्छ, सब फाइलम, क्लास हुन्छ, सब क्लास, अर्डर सबै चाहिँदैन तिमीहरूलाई, जे चाहिन्छ त्यो मात्र लेखाउँछु म। सब किङडममा हाम्रो हेर, यो इम्ब्रियो बन्छ कि बन्दैन बाबु भन त? फर्नमा
सर बन्दैन
इम्ब्रियो बन्दैन
फर्नमा।
फर्नमा।
सर
यत्रो हामीले डेभलपमेन्टल उता हामी बायोडाइभर्सिटी पढ्यौँ, त्यहाँ एउटा कुरा मैले लेखेको थिएँ याद छ भने, एउटा क्लास एउटा हाम्रो एल्गीमा मात्र इम्ब्रियो बन्दैन भनेको थिएँ नि मैले, याद छ?
एल्गी र ब्रायोफाइटामा होइन सर?
एल्गीमा मेनली बाबु, एल्गीमा चाहिँ इम्ब्रियो एब्सेन्ट हुन्छ, ब्रायोफाइटामा चाहिँ केही हदसम्म हुँदै हुन्छ र ब्रायोफाइटादेखि अगाडिसम्म इम्ब्रियो डेभलप नै हुन्छ के बढी। एउटा कुरा याद गर, embryo is only absent in algae mainly, अरूमा इम्ब्रियो हुन्छ, बनिरहेको हुन्छ इम्ब्रियो, जाइगोट पछिको इम्ब्रियो अरू स्टेजमा बनिरहेको हुन्छ। र यदि कसैमा इम्ब्रियो हुन्छ भने त्यसको कहिले पनि सब किङडम भन्ने हो भने इम्ब्रियो मेनली चाहिँ इम्ब्रियो छ भने सब किङडमको कुरा गर्यो भने that is a Embryophyta भन्छ। के भन्छ? इम्ब्रियोफाइटा।
Embryophyta.
Phyta.
यस, इम्ब्रियो छ भने के भन्छ? इम्ब्रियोफाइटा, इम्ब्रियोफाइटा। यो चाहिँ याद गर्ने, किन भनेको भन्दा इम्ब्रियो छ भन्नाले सब किङडम चाहिँ इम्ब्रियोफाइटा गर्यो।
सर अनि ब्रायोफाइटालाई फेरि राख्न सक्छ इम्ब्रोइ छैन भनेर भन्न सक्छ।
ओके, किन नराख्ने बाबु? एल्गीलाई चाहिँ राख्न पाएन है, एल्गीमा चाहिँ इम्ब्रियो बन्दैन। सो ब्रायोफाइटाको इक्जाम्पलहरूमा पनि सब किङडममा इम्ब्रियोफाइटा लेख्न पाइयो, because embryo is formed in Bryophyta है, इम्ब्रियो चाहिँ बन्छ ब्रायोफाइटा।
एल्गीमा ब्रायोफाइटामा
एल्गीमा बन्दैन, एल्गीमा हामी सब किङडम पढ्दैन बाबु, इम्ब्रियोफाइटा हुन्छ, सिधै अर्को चिजमा जान्छौँ हामी, सिधै क्लासहरू यताउति गरेर। सो किङडम पढ्नु पर्छ त्यहाँ, ब्रायोफाइटामा सब किङडम राख्नुपर्छ because embryo बन्छ त्यहाँ, इम्ब्रियोफाइटा लेख्न पाउँछ है।
ब्रायोफाइटामा सर, एक्सक्युज मी सर।
ल, फाइलमको कुरा गर्छु, फाइलम।
हुन्छ सर।
सो अब मलाई बताऊ, अब यहाँ केही न केही हदसम्म त डेभलप भएको हुन्छ नि होइन, भ्यास्कुलर बन्डलहरू मैले भने धेरै नभए पनि केही हदसम्म त टेरिडोफाइटामा देखिन्छ, ठिक छ।
Yes sir.
त्यो भएको हुनाले ट्र्याकियोफाइटामा राख्छ, केमा राख्छ?
देखिन्छ। ट्र्याकियोफाइटामा।
ट्र्याकियोफाइटा, यो चाहिँ ख्याल गर्ने है।
फाइटामा।
सो त्यो बेला किङडम, सब किङडम, फाइलम सोध्छ। अब अरू पनि एउटा अब सब फाइलम गरौँ, त्यसपछि क्लासहरू के के धेरै कुराहरू छ है, तिमीहरू याद हुँदैन लाग्छ मलाई, याद हुँदैन पुरै।
डिभिजन हुन्छ सर। डिभिजन सर, डिभिजन हुन्छ सर यसको।
ओके, फाइलम भइहाल्यो। सो डिभिजन अब यहाँ हेर, सो डिभिजन र यहाँ हेर, मैले चाहिँ यो प्लान्टमा फाइलम लेखेँ, डिभिजन लेख्दा नि हुन्छ है, कतै कतै फाइलम नि लेखेको देखिन्छ, तर अब एनिमलको लागि पनि युज गर्छ, कति बेला कुनै कुनै ठाउँमा फाइलम डिभिजन भनेर बुझ्छ। सो बुझ, फाइलमको अर्थ के देखेको यहाँ? डिभिजनको कुरा गरेको है। है, फाइलमको अर्थ के को युज गरेको? तिमीहरू चाहिँ डिभिजन लेख्न पनि सक्छौ, Phylum पनि लेख्न सक्छौ, तर अब बोटनीमा चाहिँ फाइलम कम युज हुने भएको हुनाले डिभिजन पनि देखिन्छ, तर यो लेख्दा पनि गलत चाहिँ हुँदैन, ठिक छ।
Division.
सो फाइलम भने पनि ट्र्याकियोफाइटा हो, डिभिजन भन्यो भने पनि के नै हो त?
Yes sir.
ट्र्याकियोफाइटा नै हो है।
Phyto.
ल, सो यो कुरा पनि ख्याल गर। सो सब डिभिजन भन्नाले सब डिभिजनको कुरा गरौँ, तिमीहरूलाई थाहा नै छ यो के भित्र पर्छ भन्ने त तिमीहरूलाई थाहा नै छ,
सब डिभिजन भन्दा त्यो फाइटा।
टेरिडोफाइटा भित्र के भित्र पर्छ? टेरिडोफाइटा भित्र है,
टेरिडोफाइटामा।
सर यसको डिभिजन भयो सर,
टेरिडोफाइटा भित्र नै पर्छ। हजुर,
यो यसको डिभिजन भयो नि।
यो माथि फाइलम डिभिजन भने ट्र्याकियोफाइटा भयो बाबु। के भयो? डिभिजन भनेको यो हिसाबले ट्र्याकिया भ्यास्कुलर बन्डल भएको हुनाले यो डिभिजन चाहिँ ट्र्याकियोफाइटा भइदियो, सब डिभिजन चाहिँ के भइदियो? टेरिडोफाइटा भनिदियो, ठिक छ। या टेरोप्सिडा नि भन्छ, यो पनि कति बेला लेखेको पाउँछौ, याद राख्नु होला, यो पनि याद गर, टेरोप्सिडा है, टेरोप्सिडा यो पनि ख्याल गर्ने, यस त्यो पनि याद गर।
Yes sir. सिडा।
अब यसको चाहिँ क्लास हेर, यो क्लासहरू चाहिँ सोध्दैन इक्जाममा, न सब क्लास सोध्छ न अर्डर सोध्छ, फ्यामिली पनि सोध्दैन। सो मैले लेख्न त अब लेख्न त लेखिदिन्छु, तर याद नगर्दा नि हुन्छ, ठिक छ।
Yes sir.
हुन्छ सर।
यो चाहिँ याद हुनु जरुरी छैन, किनभने याद कसैलाई हुन्छ कसैलाई हुँदैन, त्यो भएको हुनाले लेख्दैन। सो क्लासमा हेर टेरोप्सिडा भन्छ, सो टेरिडोफाइटा टेरोप्सिडा, यता टेरिडोफाइटा लेखे, क्लासमा टेरोप्सिडा, क्लासमा टेरोप्सिडा, यो याद गर।
टोप्सिडा।
अब यो याद गर्नु पर्दैन, सोधेको पनि खासै छैन। अर्डरको कुरा गर्छ, अर्डर फिलिकेल्स भन्ने अर्डर हुन्छ यसको, फिलिकेल्स अर्डर हो। एल्स लागेको छ नि, मैले अर्डरमा के लाग्छ भनेको थिएँ? एल्स होइन, लास्टमा एल्स, यस। अनि फ्यामिलीको कुरा गरेँ, पोलिपोडिएसिया भन्छ,
सर अलिक जुम गर्नु न लिएर।
देखिरहेको छैन बाबु?
ठिक छ सर, एक नम्बर।
होइन सर, अलिक जुम गर्नु।
ल ल ल
गरिदिनु भनिरहेछ भने गरिदिनु सर।
ल फ्यामिली ओके र जिनस। ओके, सो यो चाहिँ के हो त? फर्नको के हो त बाबुहरू भन त? फर्नको के हो? डिभिजनहरू हो, ठिक छ। फर्नको के हो?
यस सर।
डिभिजनहरू हो। ओके, अर्को कुरा एकदम इम्पोर्टेन्ट कुरा गरौँ अब। अब हामी यसको भेजिटेटिभ पार्टको कुरा गरौँ। के को कुरा गरौँ? भेजिटेटिभ पार्टको।
भेजिटेटिभ पार्टको।
सर अलि माथि गरिदिनु न।
सो तिमीहरूलाई अब यो ल ल तिमीहरूले भेजिटेटिभ पार्टको त तिमीहरूलाई थाहा नै छ, भेजिटेटिभ पार्टको कुराहरू त थाहा नै छ, हामीले अस्ति पनि डिस्कस गऱ्यौँ। सो भेजिटेटिभ पार्टमा के हुन्छ त बाबुहरू? अब यहाँ रुट, स्टेम र लिभ्स प्रपरली डेभलप भएको हुन्छ, हुन्छ है।
हुन्छ सर।
हुन्छ सर।
यस, त्यसैले यसको मिनिङ रुट पनि हुन्छ, स्टेम पनि हुन्छ र के पनि हुन्छ? लिभ्स पनि हुन्छ भन्न खोजेको, ठिक छ।
हुन्छ। Yes sir. Root,
stem र लिभ्स तिनटै पाउँदो रहेछ यसमा, यो कुरा चाहिँ ख्याल गर्नु। र अर्को कुरा के गर्यो भन्दा जुन रुट छ नि त्यसमा चाहिँ फर्न प्लान्टले चाहिँ मेनली, त्योमा पनि स्पेसियल्ली फर्न प्लान्टले धेरै रुटहरू बनाउँछ। त्यो रुट केमा बनाउँछ? राइजोम भन्ने स्ट्रक्चर। सो यहाँ राइजोम भन्ने कुरा पनि आउँछ, कुन स्ट्रक्चरको कुरा पनि आउँछ। त्यो रुटमा राइजोम भन्ने स्ट्रक्चर पनि हुन्छ, जसको काम के हो त बाबु? सो यो रुट भनेर बुझ, राइजोमको मिनिङमा पनि रुट हुन्छ भन। यसको दुईटा फङ्सन रहेछ बाबु, हेर, फङ्सन हुन्छ एन एउटा चाहिँ हुन्छ यसको टु फङ्सन। सो एन्चोरेज भने बुझ्छ? एन्चोरेज,
No sir.
एन्चोरेज भनेको सोइलसँग है। सो एब्जर्प्सन भन्ने त लिने त बुझ्यो, सोइलसँग टाँसिनु, एन्चोरेज भनेर टाँसिएर के गर्ने? सोइलसँग टाँसिएर बस्ने, एट्याचमेन्टको काम भयो एउटा रुटको। रुटले के गर्छ? एट्याच भएर बस्छ नि त होइन, जमिनसँग
एट्याचमेन्ट गर्छ।
हो सर।
एकदम एट्याचमेन्ट भएर हुन्छ। सो दुईटा काम हुन्छ, याद गर, ए स्क्वायर भनेर एब्जर्प्सन, एउटा चाहिँ पानी एब्जर्ब गर्ने या केही गर्ने, प्लस कसैमा टाँसेर भने एन्चोरेजमेन्ट भन्छ। के भन्छ? एन्चोरेजमेन्ट।
एन्चोरेमेन्ट।
यस, एन्चोरेज भएर बस्छ मिन्स कसैको ग्राउन्डमा कुनै लेभलसम्म टाँसेर बसिरहेको देखिन्छ, encouragement. So what are the two main function of भनेर रुट भनेर सोध्यो भने के बुझ्ने त?
एन्चोरमेन्ट।
एन्चोरेजमेन्ट र के अर्को? एब्जर्प्सन होइन। सो दुईटा काम छ रुटको, एन्चोरेजमेन्ट गर्नु र एब्जर्प्सन गर्ने, दुईटा काम हुन्छ, त्यो चाहिँ ख्याल गर्नु।
एब्जर्प्सन। यस सर, दुईटा छ। ए।
र अर्को कुरा हेर, तिमीहरू चाहिँ नझुकिने, अर्को भनेको चाहिँ जुन स्टेम हुन्छ यसको स्टेम चाहिँ हेर अन्डरग्राउन्ड हुन्छ।
Yes.
हामीले भन्यौँ स्टेमहरू तिमीहरूको विचारले के हुनुपर्छ जहिले नि भन्छ सोच्छौ नि तिमीहरू, स्टेम के हुनुपर्छ तिमीहरूको हिसाबले? माथि हुनुपर्छ नि त, जमिनको माथि है।
Yes sir.
तर यो फर्नको केसमा के हुन्छ भन्दा हरिजोन्टल स्टेम ग्रो गर्छ।
मात्र आइरहेको।
तिमीहरूलाई थाहा छ हरिजोन्टली कुनै स्टेम ग्रो त्यस्तो
सर आवाज आउँदैछ नि क्लियर
सर
स्टेमलाई भन्छ
आवाज आवाज।
साउन्ड क्लियर आइरहेको छैन।
राइजोम। के भन्छ? राइजोम। आवाज आइरहेको छैन?
Yes sir.
सर
सर क्लियर आइरहेको छैन।
आवाज साउन्ड राम्रो आइरहेको छैन?
छैन।
होइन सर, आइरहेको छैन।
आवाज त ठिक ठिकै, तिमीहरूको त आवाज सुनिरहेको छ त,
म्युट गर्नुको लागि भन्नु न।
ग्यास ग्यास आउँदैछ सर आवाज।
सुनिरहेको थियो आवाज त।
Sir.
ठिक छ सर अब।
ए यो चाहिँ कति आवाज, यो चाहिँ टेक्निकल प्रब्लम चाहिँ यो अनलाइनमा यस्तै टेक्निकल प्रब्लम समस्या छ कि।
सर म्युट गर्नको लागि भन्नु न सबैजनालाई
सुनिरहेछ अहिले?
Yes
Yes sir.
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 अहिले ठिक छ?
ठिक छ सर।
Yes sir, अहिले ठिक।
ठिक छ सर।
हेलो हेलो, सुनिरहेछ?
सर तपाईँको आवाज अलिक क्लियर आइरहेको छैन सर।
होइन सर।
ए आयो आयो है के?
कटे कटेर आइरहेको।
ल सो यति कुरा गरौँ है, यस्तै
सर अलिअलि रुकेर।
तपाईँको सायद नेट प्रब्लम होला sir.
हुन्छ टेक्निकलमा केही भएन भने यसो भन्नु होला, कति बेला यस्तै हुन्छ यो टेक्निकल प्रब्लम। अहिले ठिक छ?
साउन्ड सर फेरि
यस सर।
Yes sir.
झ्याप झ्याप भएको क्या।
अहिले पनि?
अहिले ठिक छ।
सर अहिले आइरहेको छैन, ठिक छ।
ए ल ल ल ल, ओके। सो एकचोटि है फेरि म पर्ने, सो मसँगै छ नेट त। Okay, so two function, absorption plus encouragement. यहाँसम्म सुनेको छ? सुनेको छ अहिले भन त?
Yes sir.
Yes sir.
Yes sir.
ल ओके। सो अर्को कुरा गरेँ मैले, स्टेमको कुरा गरेँ। मैले के भने भन्दा हाम्रो विशेष गरेर स्टेमहरू हाइटमा ग्रो गरे जस्तो फिल हुन्छ, तर फर्नको केसमा स्टेमहरू कसरी ग्रो गर्छ भन त? हरिजोन्टल्ली ग्रो गर्छ। कसरी? हरिजोन्टल्ली हो। त स्टेमहरू यदि हरिजोन्टल्ली ग्रो गरिरहेछ भने त्यस्तो स्टेमलाई के भन्छ त? राइजोम भन्छ। के भन्छ? राइजोम।
Rhizome.
याद गर्ने, के भन्ने रे? Rhizome.
Rhizome.
Yes, so what are rhizome? Rhizomes are the horizontal. इक्जाममा यो पनि सोधेको छ कि हरिजोन्टल स्टेम कुन हो भनेर सोधिरहेको हुन्छ। What is that? Rhizome. Yes, yes, rhizome.
लेख्नु सर, लेख्नु न यो।
Rhizome, horizontal underground stem, horizontal underground stem is present in fern.
Fern.
यो कुरा पनि ख्याल गर्नु है। ल अब यहाँ के हुन्छ भन्दा यो जुन राइजोम हुन्छ नि, मानव यो एफइआर एन्ड फर्न लेखेको बाबु है।
के सर फन्टमा? सर।
ल मानव यस्तो किसिमको हरिजोन्टल छ, मानव यस्तो छ हरिजोन्टल, म भन्छु बाबु हेर, यो के हो त?
फर्नमा मात्रै पाइन्छ।
राइजोइड भनेको यो के हो? मानव हरिजोन्टल स्टेम हो है। यो के हो? Horizontal stem. तिमीहरूले यो रुट नबुझ्ने। अब के हुन्छ हेर, यो रुटहरू चाहिँ यो राइजोमको तल तल देखिन्छ के यसरी। सो यसको मिनिङ के बुझ्यौ तिमीहरूले? रुटहरू चाहिँ ट्याक्कै राइजोइडको स्ट्रक्चरबाट तल देखिन्छ। So where the roots bear, the roots are bear on the lower surface of rhizoid.
Right.
केले? यस। सो याद राख कि राइजोइडबाट तल के निस्किरा हुन्छ? रुटहरू। सो रुटहरू नि पाउँछ, तर कुन सर्फेसमा? लोवर सर्फेस अफ राइजोइडमा है। सो यहाँ यता म यता लेखिदिँदा पनि हुन्छ, या जहाँ लेख्छौ तिमीहरू विचारमा यहीँ लेखिदिन्छु। राइजोमको तल, राइजोमको बिलोमा रुटहरू पाइन्छ, रुटहरू पाइन्छ, ठिक छ। ट्याक्कै राइजोमको तलबाट लोवर सर्फेसमा रुटहरू चाहिँ गइरहेको हुन्छ, त्यो चाहिँ याद गर्ने है, यो कुरा गर्ने, याद राख्ने, यो चाहिँ याद राख।
तलबाट।
र यहाँ हेर, अब यो अर्को कुरा के हुन्छ भन्दा जुन यो राइजोम छ नि, राइजोमका वरिपरि हेर एउटा ब्राउन स्केल्सहरू हुन्छ।
सर साउन्ड अलिक क्लियर आइरहेको छैन।
अझ आइरहेको छैन?
तर अलि आइरहेको।
ए ल हेर है, आइरहेछ भने भन, आइरहेछ अहिले?
Yes sir.
ए सर, अहिले आयो।
क्लियर आइरहेछ।
ए त्यही त भनेको, यो कस्तो प्रब्लम, यो कुरा मिलाउनु पर्ने। अब यसो म अब यो टेक्निकल प्रब्लम भएको हुनाले पनि यो वाइफाई त चल्नु पर्ने, यो कति बेला
सर मेरो कुरा सुन्नुहुन्छ सर?
आवाज क्लियर छ।
ढिलो चलिरहेछ। ल ठिकै,
छ सर तपाईँको।
ए ल ल, यो स्लोलाई फास्ट गर्नु पर्यो यो तिमीहरूलाई चाहिँ। ठिक छ, आज चाहिँ यो भइहाल्छ, अरू म एकचोटि पछि कल गर्छु है उता चाहिँ। ल त्यो ठिकै छ। सो राइजोमको बिलोमा के पाउँदो रहेछ त? रुटहरू पाइन्छ भने मैले मेनली।
ल यस सर।
ओके, सो मलाई अर्को कुरा यो हेर कि यो राइजोम जुन छ, यो राइजोमलाई वरिपरिबाट हेर स्केलहरूले, ब्राउन स्केलहरूले चाहिँ सराउन्ड गरेको हुन्छ अरे।
सर फर्नमा मात्रै।
सो स्केललाई लिभ जस्तो स्ट्रक्चर, त्यसलाई रेमेन्टा भन्छ। के भन्छ? रेमेन्टा
रेमेन्टा।
रेमेन्टा।
भन्छ रे, ramenta. So these are the what? Scales. These are the what?
रेमेन्टा।
Yes, ramenta are the scales that surrounds the what? Rhizome. लेखेँ मैले है, लेखेँ है।
Yes sir.
Yes.
जुन स्टेम छ, राइजोम भनेको स्टेम नै हो। मैले स्टेम लेख्नुको मिनिङ तिमीहरूले के बुझ्नुपर्छ? राइजोमको कुरा गर्नु भएको छ भन्ने बुझ्नु पर्यो।
Rhizome.
Is covered by कस्तो स्केलहरूले रे?
Brown school.
Brown स्केलले चाहिँ कभर गरेको हुन्छ रे, जुन स्केलको नाम के भनिन्छ? रेमेन्टा हो। यो चाहिँ इन्ट्रान्स Question बन्न सक्छ।
Ramenta.
हेर, यो चाहिँ इन्ट्रान्स क्वेसन बन्न सक्छ कि सोचिन्छ कि जुन स्टेम छ राइजोम, त्यसलाई ब्राउन स्केलले कभर गरेको हुन्छ रे, त्यो ब्राउन स्केललाई के भन्छ रे भनेर सोध्छ। आन्सर के भन्छ रे?
Clementine.
रेमेन्टा।
रेमेन्टा। याद गर्ने। यस, रेमेन्टा भनेको के रहेछ त? याद गर्ने कि जुन राइजोम छ त्यसलाई सराउन्ड गर्ने स्केलहरू रहेछन्, त्यसैको नाम रेमेन्टा रहेछ। राइजोमको तल रुटहरू पाउँदो रहेछ। राइजोम भनेको हरिजन्टल अन्डरग्राउन्ड स्टेम रहेछ। यहाँसम्म क्लियर छ?
Yes sir.
Yes sir.
Okay, आवाज आइरहेछ अहिले?
Yes.
Yes sir.
हो सर, ठिक छ अहिले।
Yes.
आइरहेछ भन्ने ठिकै छ, आइरहेको छैन भने यो चाहिँ मलाई पनि यो समस्या।
सर, राइजोमको एकचोटि राइजोमको भनिदिनु न एकचोटि फेरि।
फेरि राइजोमको। सो मैले के भने बाबु भन्दा राइजोम भनेको हरिजन्टल अन्डरग्राउन्ड हो, अन्डरग्राउन्ड स्टेम हो, तर यो स्टेम हरिजन्टली ग्रो गर्छ कि सिधा सिधा जान खोज्छ, भर्टिकल्ली ग्रो गर्दैन। कसरी गर्छ? होरिजोन्टल्ली, एकदम सिधा ग्राउन्डको प्यारलल भएर ग्रो गर्छ। कसको ग्राउन्डको? मानौँ यो ग्राउन्ड छ भने, यो ग्राउन्ड हो भने यसकै प्यारलल भएर ग्रो गर्न खोज्छ, यससँगै ग्रो गर्न खोज्छ, तल जाँदैन कि यससँगै के गर्छ? ग्रो गर्न खोज्छ। ठिक छ?
सर।
Sir.
यस, ग्राउन्ड एकदम तल भित्र जाँदैन कि
सर।
अनि ग्रासको माथि
ग्राउन्डैको साइडबाट मजाले parallel to the ground grow गर्न खोज्छ यो स्टेम चाहिँ फर्नमा चाहिँ।
सर, साउन्ड राम्रोसँग आइरहेको छैन।
अझ आइरहेको छैन?
Sir.
हजुर,
Sir,
भन त।
फर्नमा मात्रै हुन्छ यो?
यो चाहिँ अरू यहाँ हेर, अरू हाम्रो एन्जियोस्पर्महरू पनि छ बाबु राइजोम भएको। सो स्पेसियल स्ट्रक्चरहरूमा जहाँ चाहिँ रुटहरूको स्टेमको मोडिफिकेसन हुन्छ त्यो ठाउँमा चाहिँ अरूमा पनि पाउँछ। यसको मिनिङ फर्नमा मात्र पाउने भन्ने होइन, एन्जियोस्पर्मको डेभलप प्लान्टहरूको अरू केसमा पनि राइजोमहरू देखिरहेको हुन्छ है। ल, Okay, underground stem is present भनिहाले, यो राइजोमको कुरा भनिहाले।
Yes sir.
सो यो कुरा याद, यहाँसम्म लेख्यो त सबैले?
लेख्यो सर। सर, यसको अर्को इक्जाम्पल भन्नु नि एउटा, मतलब जस्तै होरिजेन्टल स्टेम हुन्छ नि, त्यसको एउटा अर्को इक्जाम्पल भन्नु न फर्न बाहेक।
ओके, सो जस्तै यहाँ हेर, एन्जियोस्पर्ममा हेर जुन हाम्रो डिफ्रेन्ट प्लान्टहरू छ नि, जस्तै तिमीहरूले चाहिँ के देखेको छ भन्दा एन्जियोस्पर्ममा चाहिँ एक्ज्याक्टली के छ भन्दा एउटा प्लान्टको नाम छ, सो नाम चाहिँ याद आएन। सो स्पेसियल प्लान्टमा हुन्छ कि एक्ज्याक्टली यो प्लान्ट भनेर चाहिँ याद गर्नु चाहिँ याद हुँदैन, ट्याक्कै हामीलाई चाहिँ चाहिने कुराहरू मात्र हामी चाहिँ यसमा डिस्कस गर्छौँ। एउटा प्लान्ट छ एन्जियोस्पर्महरूमा, त्यो प्लान्टमा हुन्छ कि स्पेसल केसहरूमा, त्यो प्लान्ट चाहिँ एक्ज्याक्टली मेरो दिमागमा आएन, म केही छिनपछि चाहिँ दिमागमा आयो भने भन्छु है बाबु।
हुन्छ सर, ओके।
ल, सो यो भयो। अब हामी लिभ्समा जाउँ। यस, अब फर्नको लिभ्सको कुरा गरौँ। फर्नको लिभ्सको कुरा गरौँ। अब यहाँ हेर, सो सबभन्दा बढीचोटि सोधेको क्वेसन, भिआइपी क्वेसन के हो भन्दा जुन लिभ्स हुन्छ फर्नको त्यसलाई के भन्छ भनेर सोधिन्छ कि, धेरैचोटि सोधेको क्वेसन हो, तिमीहरूलाई पनि सुनेको होला। सो हेर, फर्नको जति पनि पातहरू छ, लिभ्सहरू छ, त्यसलाई फ्रन्ट भन्छ। के भन्छ? एफआरओएनडिएस, फ्रन्ट्स। के भन्छ? एफआरओएनडिएस, फ्रन्ट। सो लेख कि जुन पातहरू हुन्छ, the leaves of the fern are known as,
Sir, fronds भनेको के हो?
यो पातहरू हो बाबु, जुन यो फर्न हुन्छ नि, फर्न प्लान्ट, त्यसको जुन जति पनि पातहरू छ त्यो पातहरूलाई के भन्न खोजेको? फ्रन्ट भनेको के? जुन लिभ्स हुन्छ नि, लिभ्स भने त बुझ्छ नि होइन?
Yes sir.
यस, त्यो लिभ्सहरूलाई नै के नाम दिएको हो त? फ्रन्ट। सो इक्जाममा सोधिन्छ कसको लिभ्सलाई फ्रन्ट भनेर सोधिन्छ कि अप्सनमा धेरै अप्सन राखिदिन्छ, त्यो बेला चाहिँ ख्याल गर्नु पर्यो यो कुरा।
सर।
हजुर,
सर केही होइन।
भन त।
सर, केही होइन।
Okay, so what do you call the leaves of the fern भने आयो भने के लगाउँछौ?
फ्रन्ट्स।
फ्रन्ट।
फ्रन्ट्स।
ओके, फ्रन्ट भनेर चाहिँ लगाउने, यस, फ्रन्ट भनेर चाहिँ याद गर्ने।
FRONDS।
ओके, अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा, सो जुन लिभ्स अफ the fern हुन्छ नि, यो हेर, लिभ्स अफ the fern, लिभ्स अफ the फर्नको कुरा गर्यो भने पिन्नेटली कम्पाउन्ड भन्छ के भन्छ? Pinnately compound. यो पनि सोधेको छ कि जुन पातहरू हुन्छ फर्नको कस्तो हुन्छ भने के भन्ने? Pinnately compound.
Compound.
पिन्नेटलीको मिनिङ बुझ्छ? पिन्नेटलीको?
होइन सर।
कम्पाउन्डको Meaning मात्रै बुझ्छु सर।
No, sir.
ओके, यहाँ हेर,
एकचोटि अझ रिपिट गरिदिनु त।
यो चाहिँ बाबु लिभ्सको बारेमा।
हजुर।
ओके, लिभ्स मैले अहिले जस्ट लिभ्सको कुरा गरेँ। जुन फर्न छ Plant, त्यसको लिभ्सलाई फ्रन्ट भन्छ भने बाबु मैले।
Sir.
र फर्नको लिभ्स कस्तो एरेन्जमेन्ट हुन्छ लिभ्सहरूको भन्दा पिन्नेटली कम्पाउन्ड। यहाँ हेर, पिन्नेटली कम्पाउन्ड भनेको के हो भन्दा तिमीहरूले डन्डा देखेको छ नि, डन्डा
Yes sir.
Yes sir.
Yes sir.
मानौँ यस्तो डन्डा छ होइन, यहाँ हेर त।
Yes sir.
ल अब मानौँ यहाँ चाहिँ मैले एउटा ट्याक्कै एकैचोटि Okay, जसको डन्डा सम्झे नि हुन्छ।
बाँसको डन्डा छ sir.
ओके, यो छ है। अब मानौँ यहाँ मैले एउटा सानो होल गरेँ, सबै रब भइरहेछ, ल ठिकै छ, यहीँबाट देखाउँछु। ल अब यहाँ हेर त, यो साइड साइडबाट तिमीहरूले देख्छौ नि यसरी पातहरू निस्किरहेको हुन्छ नि होइन।
Yes sir.
Yes sir.
Sir,
Oh.
ब्याम्बुको जस्तो।
Sir stamen के भन्छ तपाईँ?
ओके, यो पात नै तिमीहरूले यहाँ हेर, मैले चाहिँ के भन्न खोजिरहेको छु त्यो बुझ। ल सो मैले यो पातहरू चाहिँ मानौँ यो लिभ्सहरू बनाइरहेको छु।
Yes sir.
अब यसरी चाहिँ भेन्सहरू मैले देखाएँ खालि चाहिँ।
Yes sir.
Okay, अब मलाई यहाँ भन त, यो जुन बीचको डन्डाबाट लिभ्सहरू यताउता ब्रान्चेसमा फैलिरहेछ, लिभ्सहरू
Yes sir.
यो स्टेमको कुनै कुनै पोइन्टबाट फैलिरहेछ कि छैन? यहाँ हेर त, यो लिभ्स यो पोइन्टबाट निस्किरहेछ, यो पोइन्टबाट यो लिभ्स यो मिन्स, तर सबैको के छ त बाबुहरू, यो जुन एउटै डन्डाबाट निस्केको हो नि योबाट हैन।
Yes sir.
So यस्तो स्ट्रक्चरलाई, यो डन्डालाई ऱ्याचिस भन्छ।
Yes sir.
के भन्छ? ऱ्याचिस।
Patches.
यसको नाम के हो?
Patches.
ऱ्याचिस। सो ऱ्याचिस भनेको जुन बीचको डन्डा छ ऱ्याचिस, त याद गर्ने कुनै पनि प्लान्टको बीचमा ऱ्याचिस हुनु र साइड साइडबाट पत्तीहरू निस्किरहेछ, पातहरू निस्किरहेछ भने त्यस्तो किसिमको जुन एरेन्जमेन्ट छ लिभ्सहरूको, त्यस्तो किसिमको एरेन्जमेन्टलाई पिन्नेटली कम्पाउन्ड के भन्छ? पिन्नेटली। अहिलेको हेर, मैले एउटा पात बनाएको भए के हुन्थ्यो? सिम्पल हुन्थ्यो होइन, धेरै पातहरू छ नि यहाँ त है।
Sir.
Yes sir.
यसो लिभ्सहरू धेरै
In the
Yes sir.
छ र लिभ्सहरूमा पनि के छ भन्दा पिन एउटा ऱ्याचिसबाट, यो डन्डाबाट चाहिँ डिफ्रेन्ट पोइन्टहरूमा गएको छ लिभ्सहरू।
compound.
यस्तो एरेन्जमेन्ट तिमीहरू कस्तो कुनै पनि प्लान्टको लिभ्समा देख्छौ भने यस्तो किसिमको एरेन्जमेन्टलाई के भन्छ बाबु? पिन्नेटली कम्पाउन्ड भन्छ। के भन्छ? Pinnately
Pinnately.
Pinnately compound.
compound.
Pinnately compound.
यस, यो कुरा पनि ख्याल गर्नु। पिन्नेटली कम्पाउन्ड के रे? पिन्नेट। अर्को यस्तो पाल्मेटली हुन्छ। तिमीहरूको पाल्मेटली कम्पाउन्ड भन्ने कस्तो हुन्छ भने एउटै हातबाट, जस्तै तिमीहरूको पाम हात हेर त, त्यो हातको जुन पाम हुन्छ नि हैन, त्यो पामबाट पाँचवटै औँला निक्लेको जस्तो फिल हुन्छ नि, एउटै पोइन्टबाट यसरी यसरी हैन, सो यही
Compound.
हो sir.
पोइन्टबाट निस्केको जस्तो फिल हुन्छ नि। सो यदि लिभ्सहरू एउटै पोइन्टबाट यसरी निस्किरहेछ भने त्यस्तो किसिमको लिभलाई पाल्मेटली कम्पाउन्ड लिभ भन्छ। के भन्छ? Palmately compound leaf. So leaf कति?
Palmately compound.
Yes, palmately leaf. So palmately कम्पाउन्डको लागि आफ्नो हात सम्झिँदा हुन्छ है, पाम जस्तै सम्झिँदा हुन्छ, एउटै पोइन्टबाट लिभहरू यसरी निस्केको हुन्छ। र यदि कुनै डन्डा बिचमा देखिरहेछ भने त्यो डन्डा ऱ्याचिस छ भने त्यस्तो किसिमको लिभहरू कतै देख्छ भने त्यस्तो लिभलाई पिन्नेटली कम्पाउन्ड भन्छ। के भन्छ? Pinnately compound leaf.
Pinnately compound.
Pinnately compound.
So तिमीहरूलाई फर्नमा कस्तो लिभहरू पाउँछ भनेर सोध्यो भने के भन्ने त? Pinnately Compound leaf.
Pinnately compound.
Pinnately.
ल यस, ल बुझिन्छ, बुझिन्छ है यो चाहिँ।
Pinnately compound leaf.
ल
Yes sir.
Okay, त्यो लिभ्स अफ the फर्नको कुरा गरे। अर्को कुरा यहाँ हेर त, अहिले भर्खरै मैले रेमेन्टा भने नि कहाँ, मैले याद छ यो रेमेन्टा। यस, यो रेमेन्टा हेर, रेमेन्टा is the characteristic लेख त, एउटा नोट भनेर लेख, भिआइपी क्वेसन, बजारमा एकदम इम्पोर्टेन्ट क्वेसन हो। So very important question. So रेमेन्टाको कुरा आउँछ, अहिले मैले भनिहालेँ रेमेन्टा। यो रेमेन्टा चाहिँ अरू कसैमा पाउँदैन। So it is the characteristic feature of के को पनि हो भन त? क्यारेक्टरिस्टिक फिचर अफ
फर्नको।
Fern.
फर्नको, याद गर्ने, अरू कुनैमा पाउँदैन। फर्नमा दुईटा कुरा याद गर्नु, लिभ्सलाई फ्रन्ट पनि केमा भन्छ?
फर्नमा नै भन्छ।
फर्नमा।
र रेमेन्टा पनि कसको नै क्यारेक्टरिस्टिक हो?
फन।
फर्नकै हो है।
फर्नको।
हो, यो दुईटा कुरा मजाले ख्याल गर्ने, यो दुईटा कुराहरू चाहिँ ख्याल गर्नु पर्यो मेनली। र एउटा कुरा यो कुरा भयो। ओके, अब यहाँ हेर, अर्को यहाँ कुरा के छ भन्दा जुन हाम्रो रेमेन्टा लिफ छ नि, लिफ, यो लिफको जुन दुई लिफ छ जुन, यसको काम के होला त? काम के होला? त्यो लिफको फङ्सनको कुरा गरेँ मैले।
फोटोसिन्थेसिस। खाना बनाउनु।
खाना बनाउने त्यही हो sir.
Okay, very good. एउटा त के छ त फङ्सन सबैलाई थाहा छ, पातले गर्ने भनेको के हो त? फोटोसिन्थेसिस हो। यहाँ पनि फोटोसिन्थेसिस छ, फोटोसिन्थेसिस एकदम राम्रो।
सर जुन पनि पातै।
खाना।
यस, खाना चाहिँ पातमै बन्ने हो है। ल, सो लिभ्सको कुरा भयो। र अर्को यसको कुरा के हुन्छ भन्दा हेर, जुन पात हुन्छ नि त्यसमा त्यो चाहिँ त्यो पात चाहिँ जुन हुन्छ नि त्यो पातमा चाहिँ स्पोरेन्जियमहरू पनि बन्छ। के पनि बन्छ रे?
यस सर, बन्छ।
स्पोरेन्जियम। इक्जाममा सोध्छ कि स्पोरेन्जियम लाइक स्ट्रक्चर हो एउटा, कहाँ बन्छ भन्यो भने कहाँ बन्छ भन्ने लिभ्समा है।
फन।
त एउटा फङ्सन त यो भनिहालेँ, मेन फङ्सन त लिफको यही भइहाल्यो। र एउटा साइडमा लेख्छु म, जुन यो लिफ छ यसमा लिफले बियर गर्ने के हो त? लिभ्स बियर है, लिफ बियर what? Sporangium.
Yes.
यसको मिनिङ के? That is sporangia are found in leaf. Structure हो जहाँ स्पोरेन्जिया सोराईको भित्र एउटा स्पोरेन्जिया पछि गएर माइक्रो स्पोरेन्जियम मेगा स्पोरेन्जियम दिन्छ। सो त्यस्तो किसिमको स्पोरेन्जियम जो कहाँ पाउँछ भन्यो भने लिभ्समै पाउँछ भन्न खोजेको, ठिक छ। ल, अब मलाई यो बताऊ कि जुन Sporangium छ हैन, जुन स्पोरेन्जियम छ त्यो यदि कुनै पातमा स्पोरेन्जियम छ भने त्यस्तो पातलाई के भन्छ भनेर पनि सोधिरहेको हुन्छ।
Yes sir.
भन त, यदि कुनै पातमा लिभ्स, मैले भनिसकेँ नि लिफमा के पाउँदो रहेछ अरे? Sporangia like structure. यदि लिफमा स्पोरेन्जिया लाइक स्ट्रक्चर पाउँछ भने त्यो लिफलाई एउटा अर्को नाम दिन्छ अरे, that is what? Sporophyll. के भन्छ?
Chlorophyll.
Sporophyll. So sporophyll भने के रहेछ बाबु? यो पनि गर। स्पोरोफिल भने लिफ रहेछ, पात रहेछ जसमा के हुनु पर्यो? स्पोरेन्जिया। सो लिफ हो, पातकै नाम हो, where sporangia are found, leaf where sporangia are found, leaf where sporangia are found is known as what?
Sporangia.
Sporophyll है। तर यदि लिफमा स्पोरेन्जिया छैन भने, लिफमा स्पोरेन्जियम लाइक स्ट्रक्चर कुनै पनि छैन, स्पोरेन्जिया केही पनि छैन भनेपछि के होला त?
नेट कसलाई दिदी?
डर्मेटोफिल।
स्पोरेन्जिया एब्सेन्ट भयो, स्पोरेन्जिया एब्सेन्ट छ, ल स्पोरेन्जिया एब्सेन्ट। त्यति बेला यो लिफलाई बाबु नानीहरू के भन्छ? ट्रोपोफिल भन्छ।
ट्रोपोफिल।
Tropophil.
यो दुईटा नाम सम्झ्यो, यो दुईटा नाम सम्झ्यो, स्पोरोफिल, ट्रोपोफिल। मलाई बताउ त स्पोरोफिल भने के रहेछ?
स्पोरोफिल भनेको
Leaves sporangia are found.
स्पोरेन्जियामा जुन लिभ्समा
यदि
लिफ्टमा स्पोरोन्जिया
स्पोरेन्जिया।
पातमा, यदि लिफमा स्पोरेन्जिया पाउँछ भने, लिफमा स्पोरेन्जिया भनेको राउन्डेड लाइक स्ट्रक्चर हुन्छ जहाँ चाहिँ पछि गएर स्पोरेन्जियम बन्ने, स्पोरहरू बन्ने कुरा आउँछ। सो यदि त्यो राउन्डेड स्ट्रक्चर यदि पातमा प्रेजेन्ट छ भने त्यस्तो लिफलाई के भनेको त? स्पोरोफिल। यदि तर त्यो लिफमा यदि स्पोरेन्जिया नै छैन भने त्यो बेला के नाम दिएको त्यो लिफको?
Sporophyll.
ट्रोपोफिल।
ट्रोपोफिल।
Chlorophyll.
यस, त्यो ट्रोपोफिल भनेको पनि लिफ नै हो, स्पोरोफिल भनेको पनि लिफ नै हो। तर यदि लिफमा स्पोरेन्जियाहरू छ भने स्पोरोफिल भयो। यदि स्पोरोफिलमा, यदि चाहिँ लिफमा स्पोरोफिल छैन, यदि स्पोरेन्जिया छैन भने के भयो त? ट्रोपोफिल। बुझिन्छ?
Yes sir.
Yes sir. Okay, यस, यो याद गर्ने। र मलाई यो त
सर
पनि सोधेको छ। यस, यहाँ हेर, स्पोरेन्जिया राउन्डेड लाइक स्ट्रक्चर हुन्छ, यस्तो धेरै स्पोरेन्जिया मिलेर एउटा ग्रुप बनाउँछ बाबु, जसलाई भन्छ इच ग्रुप।
यो राउन्ड सेपको हुन्छ।
धेरै ग्रुप बनायो भने त्यस्तो ग्रुप अफ स्पोरेन्जियालाई सरी भन्छ। के भन्छ? Sori, SORI, each group of sporangia.
Sorry.
याद गर्ने है, कुरा गर्छु म। इच ग्रुप अफ स्पोरेन्जिया देखिरहेको छ यो स्पोरेन्जिया, यस्तो धेरै स्पोरेन्जिया लाइक
Yes.
सर,
स्ट्रक्चरहरू एउटै ठाउँमा एट्याच भएको छ भने त्यति बेला के नाम दिन्छ बाबु? सोरी भनेर। के? सोरी।
अनि सोरस भनेको सर
Sorry.
Sorry.
एउटै।
सोरस भन्नाले एउटा स्ट्रक्चर, सोराई भनेको धेरै स्ट्रक्चर भन्न खोजेको, ठिक छ?
Yes sir.
Yes sir.
Okay, sorry भनेको धेरै सोरसहरू मिलेर स्पोरेन्जियाहरू मिलेको र त्यसमा केही एउटा सोरसको कुरा गर्यो भने एउटा स्पोरेन्जियमको कुरा गरेर हुन्छ। सो सोरी भन या सोरस भन, बुझ्नु के पर्यो तिमीहरूले कि यो के को एरेन्जमेन्ट रहेछ त? स्पोरेन्जियाको ग्रुपलाई भन्दो रहेछ। के को ग्रुपलाई?
स्पोरेन्जियाको।
Each group of sporangia. Yes, धेरै ग्रुप छ भने सोरी, एउटा ग्रुप छ भने के त? सोराई, सोरस है। सो धेरै ग्रुप, मैले यहाँ मेनी लेखिदिन्छु, ल मेनी ग्रुप लेखिदिन्छु। मेनी ग्रुप अफ स्पोरेन्जियालाई के भन्छ रे? SORI, sorry. के रे? सोरी। एउटा ग्रुपको कुरा गर्यो भने के भन्छ त बाबु?
सोरी।
सोरा। याद गर्ने है। ल ओके, अब यहाँ हेर, सो यहाँ हेर, अब जुन यो मैले भने नि स्पोरेन्जिया लाइक स्ट्रक्चर छ, यो
सोरा अनि एउटा
Sir.
Sporangia like स्ट्रक्चरलाई एउटा किडनी सेप्ड कभरिङले कभर गरेको हुन्छ रे, जसको नाम के हो त? इन्डुजियम। के रे? इन्डुजियम।
इन्डोजियम।
याद गर्ने। यस, सो याद राख कि जुन Sporangia हुन्छ, स्पोरेन्जिया जुन सोराई होला या स्पोरेन्जियाको ग्रुप होला, त्यसको बाहिरतिर एउटा किडनी जस्तो, मेनली चाहिँ किडनी जस्तो स्ट्रक्चर राखेको हुन्छ, जसको नाम के हो त बाबु?
Indugium sir.
इन्डुजियम। याद गर। सो इन्डुजियम भनेको के रहेछ त? कभरिङ रहेछ। के रहेछ? covering.
Indugium, yes sir.
यस, बाहिरपट्टि के रहेछ?
Covering.
Covering. यसलाई कसलाई सराउन्ड
Cover गर्ने।
Covering.
गर्छ यसले?
Sporangia.
Leaf.
Yes, which surround sori लेख्दा हुन्छ, ग्रुप अफ स्पोरेन्जिया लेख्दा नि हुन्छ, या डाइरेक्टली के लेख्दा नि हुन्छ? सोराई लेख्दा, सोरी लेख्दा नि हुन्छ है। Covering which surround sori. So कुन स्ट्रक्चरले, कुन कभरिङले सोरस भन्ने स्ट्रक्चरलाई सराउन्ड गरेको हुन्छ भने के लेख्ने? इन्डुजियम। के रे?
इन्डुजियम।
Sorry.
इन्डुजियम। यो चाहिँ ख्याल गर्ने, इन्डुजियमलाई चाहिँ कभर गर्छ। र यो कस्तो सेपको हुन्छ भने सोधिरहेको हुन्छ। त्यो कस्तो सेपको हुन्छ त? यो किडनी सेप्डको है। हल्का देख्ने बेला हाम्रो जस्तो किडनी हुन्छ त्यस्तै सेप हुने भएको हुनाले यसको नाम सबै माइक्रोस्कोपमा हेरेको है बाबु। यो माइक्रोस्कोप हेरेको कुरा
Yes sir.
Sir.
हो। इन्डुजियम कस्तो हुन्छ त देख्ने बेला? सेप्ड।
Kidney shape.
So याद राख्ने, किडनी सेप्ड स्ट्रक्चर कहाँ पाउँछ भन्यो भने के भन्ने?
आवाज क्लियर आएर
In
इन्डुजियम।
काटेर आइरहेछ।
यस सर, आवाज
Indusium.
इन्डुजियम, इन्डुजियम के रे?
इन्डोजियम
Indugium.
Indusium.
Yes, so indugium is what? It is a covering. It is a covering which surrounds
Covering.
which surrounded
sori sporangia. र यसको सेप कस्तो हुन्छ त? यसको सेप कस्तो हुन्छ?
Kidney. Kidney.
Kidney shape. यसको सेप कस्तो हुन्छ?
Kidney.
Kidney shape.
Kidney shape.
Kidney.
Okay, यहाँसम्म क्लियर छ? म एकचोटि फेरि रिपिट गरेँ, यहाँबाट झुकिन्छ भने फेरि रिपिट गरेँ। लिफमा के पाउँदो रहेछ त? स्पोरेन्जिया स्ट्रक्चरहरू, राउन्डेड स्ट्रक्चरहरू, जसलाई के भन्छ? स्पोरेन्जिया। त्यो लिभ्समा पाउँदो रहेछ र यो लिभ्समा स्पोरेन्जिया पाउँछ र लिफमा यदि स्पोरेन्जिया पाउँछ भने त्यस्तो लिफलाई के भन्छ भने मैले?
sporangia,
Chlorophyll.
Sporophyll.
sporophyll,
यस, यदि लिफमा स्पोरेन्जिया एब्सेन्ट छ भने के भन्छ त्यसलाई?
Sporophyll.
Chlorophyll.
Trophophyll.
chlorophyll,
Chlorophyll.
यस,
propophyll.
Trophophyll.
धेरै, ओके, धेरै स्पोरेन्जियाको ग्रुप छ भने सोरी भन्छ। के भन्छ? Sorry.
So
Sorry
okay, अनि यो सरी धेरै बाहिरको कभरिङ जसले धेरै सोरीलाई कभर गर्छ नि त्यस्तो कभरिङलाई के भन्छ?
Sorry. Indo Indusium.
इन्डुजियम। र यो इन्डुजियमको सेप कस्तो हुन्छ?
Indugium.
सेप Kidney shape.
Kidney. Kidney.
हो, यतिसम्म क्लियर छ यहाँसम्म?
Yes sir.
ल,
Yes.
sir.
Yes, sir.
यो कुरा ख्याल गरेँ। अर्को मेनली मैले प्लान्ट बडीको कुरा गरेँ।
Sir, सोरी र सोरसको भन्नु न,
plant बडीको, प्लान्ट बडी मैले के भने बाबु, धेरै ग्रुप अफ स्पोरेन्जिया छ भने के भन्छ त्यसलाई?
यसको काम के हुन्छ?
सरी। तर ग्रुप, प्रत्येक ग्रुप ग्रुप अलग अलग भयो, मानौँ एक ग्रुप, दुई ग्रुप, तिन ग्रुपमा मैले एकै ग्रुप लियो भने सोरस, पुरै ग्रुपलाई लियो भने सोराई,
काम
Sorry
sorry. ठिक छ?
सर, काम के हुन्छ?
यस,
काम भन्नु न यसको दुईटा।
पछि गएर रिप्रोडक्सनमा स्पोर प्रोडक्सन गर्छ बाबु, स्पोर निकाल्ने काम गर्छ स्पोरहरू है।
Yes sir.
पछि त स्पोर बन्नु पर्यो नि त प्लान्ट बडीमा, त्यो भएर स्पोर बन्ने काम चाहिँ यही भित्र हुन्छ, सोरीभित्र।
यस भन्नु।
ल ओके, प्लान्ट बडीको कुरा गरेँ मैले, प्लान्ट बडीको कुरा गरेँ। प्लान्ट बडी जुन छ, प्लान्ट बडी के हुन्छ यसको भन त? ह्याप्लोइड, डिप्लोइड हुन्छ कि ह्याप्लोइड हुन्छ?
डिप्लोइड।
ल,
Diploid.
दुवै हुन्छ।
डिप्लोइड किन हुन्छ भन त? Why diploid?
sir, यहाँ इम्ब्रोइ बन्छ,
स्पोर बन्छ त्यही भएर सर।
मैले पछाडि पढाएको थिएँ, बिर्स्यो, माथि बिर्स्यो, पछाडि पढाएको थिएँ।
स्पोरोफाइटिक पनि
किन कुनै प्लान्टमा कुनै पनि प्लान्टको जिन्दगीमा लाइफ साइकलमा
सर, यो गेमेटोफाइटिक हुन्छ सर।
साउन्ड आइरहेको छैन क्लियर।
दुईटा स्टेज हुन्छ भने मैले, याद छ कुन कुन हो दुईटा स्टेज
साउन्ड क्लियर आइरहेको छैन।
सर साउन्ड काटिए दोस्रोचोटि भन्नु।
Saprophytic, saprophytic,
भन त? Two main stage in the life
Sporophytic and
sporophytic र
cycle of
gametophytic.
Gametophytic.
gametophytic
Sporophytic.
र स्पोरोफाइटिक।
Sporophytic.
यस, यदि कुनै प्लान्ट, यस, यदि कुनै प्लान्टमा
साउन्ड क्लियर आइरहेको छैन।
आवाज क्लियर आइरहेछ।
ग्यामेटोफाइट स्टेज डोमिनेन्ट छ भने त्यो प्लान्ट के हुन्छ भनेको थिएँ मैले?
M number haploid.
Haploid. आवाज आइरहेछ छैन?
अलिअलि कटेर आइरहेछ।
सुनिरहेछ है? सुनिरहेछ?
सर।
सर अलिअलि मात्र आइरहेको।
ल ओके ओके, ल ल ल, ओके, एकचोटि म्यानेज गर अहिले। हुन्छ चाहिँ के यो भन्दा
सर के छ हौ सर यस्तो?
यता त्यही त भनेको तिमीहरूको यो टेक्निकल प्रब्लमहरू आयो कि धेरै। सुनिरहेछ आवाज मेरो?
Yes sir.
Yes sir.
Sir.
हजुर।
ओके, सेयर गर्न फेरि मिलिरहेको छैन कि यो सेयर गर्न फेरि यो भयो,
सर गएको छैन। फेरि म्यामसँग सोध्नु सर।
फेरि फेरि गएर फेरि बनाउनु पर्ने हुन्छ।
हुनु बोल्दैछु अहिले म।
एक्कासी आफै हुन्छ कि खै के भइरहेछ यो आज नेटको प्रब्लम हो कि यो नेपालमा यस्तै छ, नेट राखे नि समस्या नराखे नि समस्या छ।
Yes sir.
नेपालमा यस्तै छ समस्याहरू, कहिले कसको कहिले काहीँ छ। ल ल ठिकै छ। सो मैले भनेको कुराहरू रिभाइज गर्दा एकचोटि गर्दै जाऊ, म म्यामलाई एकचोटि फेरि इन्फर्म गर्छु है।
Okay sir.
Okay sir.
okay
Okay sir.
Okay, so मैले सोरसको कुरा गरेँ
Sir screen.
एकैचोटि है, ल एकैचोटि स्क्रिनमा कुरा गर्छु म्यामसँग फेरि। ल ल तपाईँहरू चाहिँ एकचोटि त्यो रिभाइज गर्नुहोस् त मजाले। ए ओके ओके, ल अहिले चाहिँ होस्ट भयो फेरि। ल आइरहेछ है अब?
Yes sir.
Sir.
ल ल ओके
हुँदैछ।
ओके ओके भयो म्याम है। त्यही त बेला बेलामा यो भइरहेछ कि त्यही भएर अहिले चाहिँ आयो फेरि स्क्रिन। ए हस् हस् ल okay. So main plant body के रहेछ त? डिप्लोइड रहेछ मैले भने। त्यसो भए मलाई बताऊ कुन फेज होला त यो, स्पोरोफाइटिक कि gametophytic?
Sporophytic.
Sporophytic.
Okay very good. मैले
Yes sir, भन्नु epiphyte
भने so plant main plant body of pteridophyte is sporophyte. के रे? स्पोरोफाइटिक।
स्पोरोफाइटिक।
ल सो यसको मिनिङ यो बुझ्यो तिमीहरूले। यसको मिनिङ स्पोरोफाइटिक पछि मैले भने डिप्लोइड हो र यसमा ग्यामेटोफाइट स्टेज होला कि नहोला?
हुन्छ।
होला।
ग्यामेटोफाइटिक स्टेज होला कि नहोला?
सुरुमा हुन्छ सर।
हुन्छ सर।
ग्यामेटोफाइटिक स्टेज होला कि नहोला?
होला सर।
ओके, ग्यामेटोफाइटिक स्टेज किन यो कम होला कि बढी होला?
कम।
कम होला है। मैले भने 30 दिनको लाइफ साइकल छ भने 25 दिन स्पोरोफाइट हुन्छ भने 5 दिन के हुन्छ? ग्यामेटोफाइट। त्यो भएको हुनाले ग्यामेटोफाइट पर जुनसुकै प्लान्ट होस् लाइफ साइकलमा सेक्सुअल रिप्रोडक्सन छ भने त्यसमा दुईटै स्टेज हुनै पर्छ है, डिप्लोइड र ह्याप्लोइड कन्डिसन आउनै पर्छ। त यसमा पनि ग्यामेटोफाइट बन्छ नै। र मैले अस्ति भनिसकेको छु, याद छ भने यसको ग्यामेटोफाइट कस्तो हुन्छ देख्ने बेला?
डिप्लोइड।
मैले चाहिँ याद छ तिमीहरूलाई भने ग्यामेटोफाइटको एउटा स्ट्रक्चर हुन्छ भनेको थिएँ मैले त्यहाँ टेरिडोफाइटामा, याद छ भने?
सर मटर जस्तो पी।
अह बिर्स्यो बिर्स्यो फेरि बिर्स्यो। पानाहरू पल्टाउ त पछाडि, पानाहरू पल्टाउ त।
सर मलाई भन्नु सुनिन।
ओके ल भन, के हो भन, आन्सर भन।
फ्ल्यास।
यस ल हेर, प्रोथ्यालस भन्छ। के भन्छ?
प्रोथ्यालस लेखेको छ, पछाडि लेखेको छ है। प्रोथ्यालस, प्रोथ्यालस भन्छ। र यो कस्तो सेपको हुन्छ भनेको थिएँ मैले? मुटुको जस्तो हुन्छ भनेको थिएँ नि।
Yes sir.
यस। अब तिमीहरू झुक्किनु भएन, उता हामीले अहिले भर्खरै किडनी भनेर पढ्यौँ। किडनी सेप त कसको थियो? इन्डुजियमको है। माथि हेर त, किडनी भनेको छौँ, कहाँ हो? माथि माथि। यस, इन्डुजियमको सेप किडनी, यहाँ झुक्किने होइन, इन्डुजियमको चाहिँ किडनी हुन्छ। जुन ग्यामेटोफाइटिक स्टेज हुन्छ जसलाई के भन्छ? प्रोथ्यालस हो, जसले चाहिँ ग्यामेटोफाइटको स्टेज देखाउँछ। त्यो कस्तो हुन्छ देख्ने बेला? मुटुको सेप जस्तो है, मुटुको सेप जस्तो। यो याद गर्ने एकदम इम्पोर्टेन्ट छ, मुटुको सेप जस्तो हुन्छ। यो चाहिँ सोधिरहेको हुन्छ कि ग्यामेटोफाइटको सेप कस्तो हुन्छ भनेर सोधिरहेको हुन्छ। र यो के हुन्छ त बाबुहरू भन? मुटुको सेप जस्तो हुन्छ है।
यसले मुटु जस्तो खालि त्यो बनाउने
यो कुरा ख्याल गर्ने। र मलाई यो बताऊ अब कि जुन यो प्रोथ्यालस छ, यो प्रोथ्यालस जुन छ यसमा चाहिँ जुन फर्नको प्रोथ्यालस हुन्छ यसमा मेल पार्ट र फिमेल पार्ट अलग अलग हुन्छ त?
हुँदैन सर।
हुँदैन।
ओके, म एकचोटि यहाँ भन्न खोजेँ, एकैचोटि यहाँ ल भन त, मेल र फिमेल पार्ट एउटैमा हुन्छ कि डिफ्रेन्टमा?
सर डिफ्रेन्ट।
डिफ्रेन्टमा हुँदैन हो। यही जो हामी चाहिँ यहाँ म त्यही भन्न खोजेको, यहाँ हेर प्रोथ्यालस भनेको बाबुहरू हेर फर्नमा मोनोइसियस हुन्छ। के हुन्छ? मोनोइसियस।
सर
मोनोइसियस भने बुझ्छ?
बाइसेक्सुअल।
होइन।
यस, बाइसेक्सुअल मिन्स एउटै बडीमा हामी एन्थ्रेडिया पनि पाउँछौँ, के पनि पाउँछौँ? आर्किगोनिया। यस, यसको meaning prothallus of gametophyte monoecious or bisexual हुँदो रहेछ। के हुँदो रहेछ? Monoecious or bisexual. मानौ म एउटा स्ट्रक्चर ड्र गर्न खोजेँ, त्यहाँबाट त क्लियर हुन्छ। जस्तो कुनै एउटा स्ट्रक्चर देखाउँ म, सो मानौ यस्तो यस्तो स्ट्रक्चरकै देखिन्छ। सो एकैचोटि है।
सर यसको डिफ्रेन्ट हुन्छ कि सेम हुन्छ एउटै बडीमा?
यस, के डिफ्रेन्ट भन त?
मेल र फिमेल पार्ट डिफ्रेन्ट हुन्छ कि एउटै बडीमा हुन्छ?
एउटै बडी।
डिफ्रेन्ट।
म त्यही भन्छु, त्यही भन्नलाई चाहिँ बनाइरहेको छु, ठिक छ। एउटा मुटुको जस्तो स्ट्रक्चर बनाउँछु। मानव यो तिम्रो के हो त? यो तिमीहरूको प्रोथ्यालस हो। के हो यो? प्रोथ्यालस। मानव यो प्रोथ्यालस हो है। यो चाहिँ प्रोथ्यालस हो भने यहाँ हेर के भइदिन्छ भन्दा जुन एन्थ्रेडियाहरू हुन्छ नि बाबु, यो चाहिँ एन्थ्रेडियाहरू जुन छ, जुन मेल ग्यामिट बनाउने हो, यो चाहिँ तलको लोवर साइडमा यसरी चाहिँ प्रेजेन्ट हुन्छ। यो के हो मानव मैले के बनाएको यो एन्थ्रेडियाहरू है। यो यसको के हो रे? एन्थ्रेडिया। यस, अब यहाँ हेर एन्थ्रेडिया यहाँ छ भने यस्ता किसिमका यहाँ माथि हेर यस्तो स्ट्रक्चरहरू देखिन्छ। यिनीहरू भनेको आर्चिगोनिया। यो के हो? आर्चिगोनिया। यस, अब मलाई बताऊ यो प्रोथ्यालसमा एन्थ्रिडिया पनि पाइरहेछ। यो एन्थ्रिडिया भनेको मेल पार्ट हो।
हो।
यस, अनि आर्चिगोनिया भनेको फिमेल पार्ट हो। यस, अब मलाई बताऊ मेल र फिमेल एउटैमा पायो कि पाएन?
पायो।
पायो। त्यसैले यो मेच्योर जुन प्रोथ्यालस छ, फर्नको प्रोथ्यालस छ, मोनोइसियस भयो कि डायोसियस भयो?
Monoecious.
Monoecious or bisexual because both antheridia and archegonium are present in the same body. यसलाई चाहिँ जुन यो छ नि बाबु, यो यस्तो देखिरहेछ नि, यसलाई नोच भन्छ। के भन्छ? एपिकल नोच है। सो यहाँ हेर, अर्को पनि यसमा अरू चाहिँ थाहा पाउनु पर्दैन तिमीहरूले, यो पनि थाहा पाउनुपर्छ। यो पनि सोधेको छ कि यो एन्थ्रिडियाहरू तल पाउँछ कि माथि पाउँछ, कहाँ पाउँछ देखिरहेछ?
तल।
तल। सो कहिले पनि याद गर्ने, आर्चिगोनियाहरू चाहिँ माथितिर हुन्छ, नेकतिर, घाँटीतिर माथिको, तर जुन एन्थ्रिडिया हुन्छ त्यो कहाँ हुन्छ? तलतिर हुन्छ। So these are present on lower side. यो पनि ख्याल गर्दा हुन्छ, कति बेला सोध्यो भने लेख। सो मैले चाहिँ सम्झना निकालेको। So present on lower side, यो चाहिँ कहाँ छ त? Present on upper side. So archegonia चाहिँ माथितिर पाउँदो रहेछ भने एन्थ्रिडिया कहाँ पाउँदो रहेछ त?
Lower side.
लोवर साइड पाउँदो रहेछ बाबु।
तल।
यो चाहिँ ख्याल गर्ने, यो चाहिँ सोधिरहेको हुन्छ। र जुन तपाईँहरूको चाहिँ राइजोइड लाइक स्ट्रक्चर हुन्छ नि, यो राइजोइड लाइक स्ट्रक्चर पनि यसरी चाहिँ आउँछ अरे है। एउटा राइजोइड लाइक स्ट्रक्चर आउँछ अरे, यो के हो त? राइजोइड।
साउन्ड अलिक आइरहेको छैन।
सो यहाँ पनि राइजोइड चाहिँ देखिँदो रहेछ है। सो राइजोइड लाइक, यसको मिनिङ तिमीहरूले यहाँ के बुझ्यौ भन्दा कि जुन के बुझ्यौ भन्दा यो नोचलाई मैले के भनेको, यो नोचलाई यो जस्तो एउटा खड्डा खाडल बनाएको छ नि, खाडल, यो के हो? खाडल जस्तो नोच, यो के हो? नोच। अनि टुप्पोमा पाएको हुनाले यो नोचलाई के भन्छ?
नोच
एपिकल नोच। के भन्छ?
Apical.
एपिकल नोच हो। सो
Apical
apical
याद गर्ने, एपिकल नोच भनेको माथिबाट। अब मलाई बताऊ एपिकल नोचको नजिक के पाउँछ भनेर पनि सोधिरहेको हुन्छ, एन्थ्रिडिया कि आर्चिगोनिया?
आर्चिगोनिया।
Archegonia.
Archegonia.
अनि यहाँ हेर, मैले राइजोइडल बनाएको छु, राइजोइडल एरियाको नजिक एन्थ्रिडिया पाउँछ कि आर्चिगोनिया?
Antheridia.
Archegonia.
यो चाहिँ हेर हल्का माथि हुन्छ, हेर यो आर्चिगोनियम चाहिँ माथि हुन्छ, यो राइजोइड चाहिँ यहाँबाट जान्छ।
एन्थेरिडिया।
हेर यो एन्थ्रिडियाबाट मैले चाहिँ बनाउने बेला ठुलो देखियो, तिमीहरूले चाहिँ त्यो पेन्सिल छ भने रब गरेर यो ट्याक्कै यहाँबाट निकालेको देखो, ट्याक्कै एन्थ्रिडियाको माथिबाट आर्चिगोनिया चाहिँ माथि एपिकल नोचतिर हुन्छ भने राइजोइडल एरिया कहाँ हुन्छ त? एन्थ्रिडियातिर। सो एन्थ्रिडिया कहाँ लाइ गर्छ भन्यो भने के भन्ने? राइजोइडल एरियातिर। एन्थ्रिडिया राइजोइडतिर हुन्छ, तर आर्चिगोनिया कहाँ हुन्छ त?
Yes, sir.
Apical नोचतिर।
Apical.
यस, यति कुरा यसको बारेमा बुझ्न सक्छ? यति कुरा?
हजुर।
Yes, sir.
Yes, sir.
यस, यति कुरा बुझ्न सक्यो भने यसको मिनिङ तिमीहरूले के बुझ्यो भने ग्यामिटोफाइटिक स्पोर, हामी कुरा ग्यामिटोफाइटको बारेमा धेरै कुरा बुझ्छौँ यहाँबाट है। सो मलाई यो बताऊ, अर्को एउटा इम्पोर्टेन्ट कुरा लेखेँ, जब म जति बेला मैले स्पोरेन्जिया भनेको थिएँ, स्पोरेन्जियाभित्र के बन्छ त भनेको थिएँ मैले, भन त। ओके, ग्रुप अफ स्पोरेन्जियालाई सोरस भनेको होइन,
स्पोरेन्जिया भित्र सर त्यो
Sorry.
Group of स्पोरेन्जियालाई।
sir
Sorry.
यस, अब यहाँ के हुन्छ भन्दा त्यो स्पोरेन्जिया त्यो सोरसभित्र बन्ने चाहिँ के हो भन त? स्पोरहरू। के बन्छ? स्पोरहरू।
One.
Spore.
इक्जाममा सोध्यो भने स्पोरहरू कहाँ बन्छ भने स्पोरेन्जियामा बन्ने भने ग्रुप अफ स्पोरेन्जिया या स्पोरेन्जिया भन्दा हुन्छ। सो स्पोर्स एकदम नोट भनेर लेख, यो पनि सोधेको क्वेसन छ कि स्पोर्स are कहाँ बन्दो रहेछ त? जुन स्पोरहरू छ, स्पोर्स are found inside कहाँ त? स्पोरेन्जिया भित्र के पाउँदो रहेछ? स्पोरहरू है। स्पोरेन्जिया भित्र के बन्दो रहेछ? स्पोरहरू। सो वेयर are spore भने फर्म भन्यो भने के भन्ने? स्पोरेन्जिया है। यो चाहिँ याद गर्ने, यस, यो चाहिँ ख्याल गर्नु होला।
Sporangia.
So this is the main thing है। र अर्को कुरा के गर्यो भन्दा अब मलाई यो बताऊ कि जुन एन्थ्रेडिया हुन्छ नि, एन्थ्रेडिया र आर्चिगोनियम भन्छ, अब यसको चाहिँ एन्थ्रेडिया र आर्चिगोनियमको कुरा गरेँ मैले, यो
Yes, sir.
साउन्ड आइरहेको।
एन्थ्रेडिया देख्ने बेला चाहिँ कस्तो हुन्छ भनेर पनि सोधिरहेको हुन्छ। एन्थ्रेडिया देख्ने बेला कस्तो हुन्छ भनेर सोधिरहेको हुन्छ। यहाँ हेर, यो एन्थ्रेडिया यदि तिमीहरूले राम्रोसँग स्ट्रक्चर यसमा चाहिँ छैन, तर यदि रियलमा यदि माइक्रोस्कोपिक लेभलमा हेर्ने हो भने यो एन्थ्रेडिया हेर कोयल भएको जस्तो स्पाइरल्ली भनेको एकदम स्पाइरल्ली यसरी चाहिँ घुमाउरो पारामा के भइरहेको हुन्छ अरे, यसबाट निस्केका यो फ्ल्याजेला जस्ता स्ट्रक्चर देखिन्छन्, जुन चाहिँ यसलाई के भन्छ बाबुहरू? मल्टिफ्ल्याजिलेटेड कन्डिसन। के भन्छ? मल्टिफ्ल्याजिलेटेड Condition.
Multiply.
यस, धेरै फ्ल्याजेलाहरू एन्थ्रोजोइडमा देखिन्छ, त्यसैले एन्थ्रिडिया राम्रोसँग हेर्दा स्पाइरल्ली कोइल्ड एकदम झुलेको जस्तो देखिन्छ। स्पाइरल्ली कोइल्ड भनेको घुमेको, के अरे स्पाइरल्ली यसरी घुमेको जस्तो, कोइल भएको जस्तो
कोइल भनेको
घुमेको।
फिल हुन्छ। यस, के हो त? कोइल भएको छ, देखिरहेछ यो कोइल भएको। यस, so एन्थ्रिडिया पनि स्पाइरली के हुन्छ त?
Yes, sir.
कोइल। इक्जाममा सोध्छ कि स्पाइरली कोइल्ड र बाइफ्ल्याजिलेटेड, स्पाइरली कोइल्ड र मेनली चाहिँ मल्टिफ्ल्याजिलेटेड एन्थ्रोजोइड कहाँ पाउँछ भन्यो भने के भन्ने हो त? फर्नमा है। स्पाइरली Coiled कस्तो कन्डिसन?
Yes, sir.
मल्टिफ्ल्याजिलेटेड भनेको धेरै फ्ल्याजेला हुन्छ। अब जुन स्ट्रक्चर फ्ल्याजेलाको काम के हो तिमीहरूलाई थाहा छ है?
खानामा मद्दत।
मल्टिफ्ल्याजिलेटेड फ्ल्याजेला भनेको के काम हो भन त?
लोकोमोसन, लोकोमोसनमा।
Yes, very good. So धेरै मल्टिफ्ल्याजेला छ भने लोकोमोसन, त्यसको मिनिङ त होइन, यो मजाले लोकोमोसन गर्न सक्छ एन्थ्रिडिया, यताउति चल्न सक्छ।
Yes sir.
यस, सो यो पनि याद गर है। सो लोकोमोसन गर्ने काम कसको रहेछ त? यो संसारमा केटा भन्दा बढी काम कसले गर्न खोज्छ? दौड धुप कसले गर्छ? केटाले होइन। केटीले त लगभग लगभग गर्छ गर्न त, तर केटा जति यताउति गर्दैन नि त होइन। सो मेल के हुन्छ नि त?
Yes.
Active हुन्छ नि कि हुँदैन?
Yes, sir.
हो, त्यो भएको हुनाले फ्ल्याजेला हुने भयो कसमा?
ले
एन्थ्रिडियामा। केमा? एन्थ्रिडियामा। यो पनि ख्याल गर्नु होला।
एन्थेरिडियामा।
र यो सोधेको छ आर्चिगोनिया जुन छ नि, आर्चिगोनिया कस्तो सेपको हुन्छ यो पनि सोधेको छ।
Antheridium.
आर्चिगोनिया यो चाहिँ फ्लास्क सेप, अस्ति पनि भने मैले, आर्चिगोनिया कस्तो सेपको स्ट्रक्चर देखिन्छ? Flask shaped structure.
Flask.
Yes, flask shaped structure. So archegonia चाहिँ फ्लास्क सेप्ड स्ट्रक्चर हुन्छ। र यसको चाहिँ हेर्ने हो भने यो आर्चिगोनियामा फ्लास्क सेप स्ट्रक्चरमा मैले अस्ति नै भने कि भनेन, यसमा दुईटा पोर्सन हुन्छ, एउटा सोलन पोर्सन र एउटा नेक र सोलन भन्ने है, भनेको छु छैन भनेको?
छ भनेको।
ओके, विथ सोलन के भनेको छु? विथ सोलन है, अस्ति भनेको जस्तो लाग्छ। सोलन हेर, सोलन एउटा चाहिँ फुलेको पोर्सन हुन्छ, एउटा फुलेको पोर्सन हुन्छ र एउटा ट्युब लाइक स्ट्रक्चर हुन्छ, एन्ड अर्को चाहिँ के हुन्छ त ट्युब लाइक पोर्सन हुन्छ जसलाई नेक भन्छ।
Yes sir.
यसको मिनिङ आर्चिगोनियामा दुई चिज पाउँदो रहेछ, एउटा सोलन पोर्सन that, एउटा सोलन पोर्सन, एउटा चाहिँ के पाउँदो रहेछ नेक भन्ने जस्तो एरिया। सो यसमा दुईटा कुरा, सोलन पोर्सनलाई के भनेको थिएँ मैले, याद छ तिमीहरूलाई? त्यो मैले भने भेन्टर भनेर लेखाएको थिएँ, याद छ?
Yes sir.
हामीले भेन्टर पढाएको थियो।
त्यो बोतल जस्तो हुन्छ नि सर।
यस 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 सो त्यो कुरा जुन मैले अस्ति पनि देखाएको फ्लास्क जस्तै सम्झ्यौ, र जुन एरिया भेन्टर छ, सोलन छ, फुलेको छ, त्यो पोर्सनलाई के भन्दो रहेछ? भेन्टर। र जुन चाहिँ ट्युब लाइक स्ट्रक्चर छ, ट्युब लाइक स्ट्रक्चर छ, मानव यो सोलन फुलेको छ नि, यो है फुलेको छ,
Yes sir.
देखिरहेछ यो?
Yes sir.
Yes sir.
यो सोलन छ कि छैन? सोलन छ नि होइन? यो सोलनलाई के भन्छ? भेन्टर। अनि यो जुन ट्युब जस्तो स्ट्रक्चर छ यसलाई के भन्छ? नेक
नेक।
है। सो Archegonia इक्जाममा सोधिदिन्छ, यो सोलन भेन्टर र नेक कहाँ पाउँछ त?
घाँटी। Yes sir.
एन्थ्रिडिया कि आर्चिगोनिया?
Archegonia.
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 Solan नेक र यो ओके आर्चिगोनियम याद गर्ने कहाँ पाउँछ? आर्चिगोनियम।
Archegonia.
फेरि एकचोटि माथि गए मैले गरेँ, फेरि तिमीहरू चाहिँ झुकिन्छौ, यहाँबाट रिपिट गरेँ राइजोबाट, किन रिप्रोडक्सन कहाँ हुँदो रहेछ त? मेनली लिभ्समा दिँदो रहेछ नि त, स्पोरहरू कहाँ बन्दो रहेछ? लिफमा। त्यो भएको हुनाले ल अब मलाई बताऊ, फेरि रिपिट गर्छु, फेरि सम्झना हुन्छ।
लिपमा।
यो तिमीहरूले नयाँ पढेको हुनाले कन्फ्युज हुन सक्छ, किनभने धेरै कुरा नयाँ छ। स्पोरेन्जिया कहाँ बन्छ?
Sporo.
Okay, स्पोरेन्जिया पाउने लिफलाई के भन्छ?
स्पोरेन्जियामा।
ओके, स्पोरेन्जियामा पाइने लिफलाई स्पोरोफिल।
स्पोरोफिल।
अनि स्पोरोफिल छैन भने के भन्छ?
स्पोरोफिल।
ट्रोपोफिल।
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 अनि धेरै ग्रुप अफ स्पोरेन्जियालाई के भन्छ?
सोरी।
Sorry.
धेरै स्पोरेन्जियाको ग्रुपलाई के भन्छ?
Sorry.
सोरी है, सोरी भन्छ। र इन्डोजियम भनेको के हो त? कभरिङ हो, जसलाई सोरीलाई के गरेको हुन्छ?
कभर गरेको।
सराउन्ड।
बाहिरबाट कभर गरेको हुन्छ।
कभरिङ गरेको।
इन्डोजियमको स्ट्रक्चर कस्तो हुन्छ?
Yes.
Kidney shaped हुन्छ।
Kidney.
Kidney shape.
अनि फर्दमा मेन प्लान्ट कस्तो हुन्छ? डिप्लोइड हुन्छ। अनि डिप्लोइड कन्डिसनलाई के भन्छ?
Diploid.
स्पोरोफाइटिक।
स्पोरोफाइटिक।
के ह्याप्लोइड बेस पनि हुन्छ, केही मात्र ह्याप्लोइड हुन्छ, केही मात्र ह्याप्लोइड बेस हुन्छ, जुन कस्तो सेपको हुन्छ? प्रोथ्यालस सेपको।
आवाज क्लियर आइरहेछ नि सर?
अनि प्रोथ्यालस हार्ट सेपको।
साउन्ड आइरहेको छैन।
साउन्ड क्लियर छैन सर, साउन्ड।
ओके, प्रोथ्यालस मोनोसियस हुन्छ कि डायोसियस?
आवाज के?
मोनो।
मोनोसियस हुन्छ हैन।
Monoecious.
अब अनि त्यो भयो मोनोसियस भनेपछि मेल र फिमेल एउटैमा पाइने भयो। मेल भनेको कुन पार्ट हो? एन्थ्रिडिया है। फिमेल भनेको कुन पार्ट हो?
Yes.
आर्चिगोनिया। अनि आर्चिगोनियाहरू तल पाउँछ कि माथि?
Archegonia.
माथितिर पाउँछ। एन्थ्रिडिया कहाँ पाउँछ?
माथि।
तलतिर आउँछ। यस, ओके, मोनोसियस।
तल।
यस। अब राइजोइडल एरियाको नजिक कुनै के पाउँछ? एन्थ्रिडियाहरू पाउँछ।
Radius.
Apical नोजतिर के पाउँछ?
Antheridia.
आर्चिगोनियाहरू पाउँछ।
आर्चिगोनिया।
Archegonia.
यस, Okay.
Archegonia.
र स्पोरेन्जिया बन्ने, स्पोर कहाँ बन्छ भन्यो भने के भन्ने नोटमा? स्पोरेन्जिया भित्र बन्छ भन्ने है।
Sporangia.
अनि एन्थ्रिडियाको अलग्गै माइक्रोस्कोपिक लेभलमा एन्थ्रिडियालाई हेर्ने हो भने कस्तो देखिन्छ यो? स्पाइरली कोइल, यस, मल्टिफ्ल्याजुलेटेड या कर्भड भन्ने पनि हुन्छ, घुमेको र मल्टिफ्ल्याजेला हुन्छ यसमा।
Multiflagella spiral.
तर आर्चिगोनियालाई हेर्ने हो भने कस्तो देखिन्छ यो?
ब्ल्याक।
Flask shape. Okay, र यसको दुईवटा पोर्सन हुँदो रहेछ, के के त?
Yes sir.
दुईवटा पोर्सन हुँदो रहेछ, के के?
Stolon र
थेरेडिया आर्किनोगिया।
Venter
Okay, stolon, okay, stolon based venter र ट्युब लाइकलाई के भन्छ? नेक भन्छ। ओके, अब हेरौँ, अब हामीसँग एन्थ्रिडिया पनि भयो, आर्चिगोनियम पनि भयो, अब के काम होला यो यसमा?
नेक।
फर्टिलाइजेसनको काम होला। के होला? फर्टिलाइजेसन। किनभने मेल र फिमेल बनिसकेको छ भने के हुनु पर्यो?
फर्टिलाइजेसन।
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 ओके हो।
फर्टिलाइजेसन हुनु पर्यो।
अब सोध्छ, अब के सोध्छ भन्दा जुन फर्टिलाइजेसन हुन्छ फर्नमा यो कस्तो किसिमको नेचरको हुन्छ हेर। म एउटा फेरि एउटा सानो कुरा गरेँ हेर, फर्टिलाइजेसन हुने बेला हेर एकदम इम्पोर्टेन्ट कुरा के छ भन्दा आर्चिगोनियम भन्ने छ नि, एकचोटि सम्झ्यो है, एकचोटि म यहाँ नोट भने ए नलेख, एकचोटि बुझ मात्र, ठिक छ, नलेख। यहाँ हेर त, जति बेला चाहिँ फर्टिलाइजेसनको साइडमा लेख, जस्तै मैले के भने भन्दा एट the time जति बेला फर्टिलाइजेसन भइरहेको हुन्छ नि बाबु होइन, त्यो बेला आर्चिगोनियम भनेको के हो त? फिमेल पार्ट हो।
Archegonium
archegonium भनेको कुन पार्ट हो? फिमेल
Yes sir.
female part.
part हो। यस। अब यो आर्चिगोनियमले एउटा एसिड निकाल्छ अरे आफ्नो बडीबाट, त्यो एसिडलाई के भन्छ अरे भन त, कसैलाई याद छ? म्यालिक एसिड भन्छ। के रे? म्यालिक एसिड। के रे? म्यालिक एसिड हो। यो म्यालिक एसिड सिक्रेट गर्छ र अब यो जब यो आर्चिगोनियमले म्यालिक एसिड सिक्रेट गर्छ, अब यसको बास्नाले एन्थ्रिडिया कसँग कुन साइडतिर आउन खोज्छ? आर्चिगोनियातिर आउन खोज्छ। कहाँ आउन खोज्छ?
आर्चिगोनियातिर।
आर्चिगोनिया आउन खोज्छ। यसको meaning,
Archi
आर्चिगोनियातिर।
यस, यसको मिनिङ के भयो त? आर्चिगोनियातिर एन्थ्रोजोइडको एट्र्याक्सन हुनु किमोट्याक्टिक नेचर हो कि यो चाहिँ अरू ट्याक्टिक होला? केमिकलले हो नि त। म्यालिक एसिड भनेको के हो? केमिकल। यस, सो यसको मिनिङ आर्चिगोनियाले सिक्रेट गर्दो रहेछ म्यालिक एसिड, आर्चिगोनियमले के गर्दो रहेछ? म्यालिक एसिड सिक्रेसन गर्दो रहेछ। र हामीसँग जुन एन्थ्रोजोइड छ यसको बास्नाले एन्थ्रोजोइड कहाँतिर आउन खोज्दो रहेछ? आर्चिगोनियातिर आउँदो खोज्दो रहेछ। र यो दुईटाको फर्टिलाइज, यसको मिनिङ फर्टिलाइजेसन कस्तो नेचरको हुन्छ त? किमोट्याक्टिक नेचरको। कस्तो?
Chemotactic.
किन किमोट्याक्टिक? इक्जाममा सोधिदिन्छ फिजिकोट्याक्टिक, बायोट्याक्टिक, किमोट्याक्टिक, आन्सर के? किमोट्याक्टिक। किन किमोट्याक्टिक? Because केमिकलले तान्यो कसलाई? एन्थ्रिडियालाई। एन्थ्रिडियालाई केमिकलले तान्यो। कुन केमिकलले?
मालिक एसिडले।
म्यालिक एसिडले।
मालिक एसिडले एट्र्याक्सन गर्यो।
सिक्रेट गर्छ यो म्यालिक एसिड। यस, कसले निकाल्छ यो म्यालिक एसिड?
Archegonia.
आर्चिगोनियमले। यस, सो यसको मिनिङ फर्टिलाइजेसन कस्तो हुँदो रहेछ त?
आर्चिगोनियाले।
किमोट्याक्टिक।
किमोट्याक्टिक।
किमोट्याक्टिक हो यो कुरा। अब मानव हामीसँग आर्चिगोनियम यहाँ छ, एन्थ्रिडियम यहाँ छ। अब किमोट्याक्टिक यसले केमिकल निकाल्यो म्यालिक एसिड, केमिकल निकाल्यो म्यालिक एसिड। यो बास्नाले एन्थ्रिडिया जो छ यो चाहिँ कहाँतिर जान खोज्छ? आर्चिगोनियमतिर। अब एन्थ्रिडिया र यस, अब जब आर्चिगोनियम र एन्थ्रिडिया दुइटै मिल्छ र के भइहाल्छ त्यहाँ?
आर्चिगोनियातिर।
फर्टिलाइजेसन भइहाल्छ। यस, अब मलाई बताऊ कि अब फर्टिलाइजेसन भयो भने त बन्ने के हो त भन त?
Zygote.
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 Yes, okay, after fertilization भइसक्यो भने यो बुझ्छ, यहाँ लेख्नुपर्छ मैले।
Zygote.
आर्चिगोनियमले म्यालिक एसिड निकाल्यो अनि त्यसपछि एन्थ्रिडिया एट्र्याक्ट भयो र त्यस्तो नेचर किमो सक्छ कि आफै बुझ्छ यो?
यस सर, आफै बुझ्छ।
भनिदिनु सर।
बुझिन्छु सर।
भनिदिने?
हो सर।
ओके, बुझ्दिनँ भने भन्नेले चाहिँ लेख, अब बुझ्दैन भने त म के गर्न सक्छु, म लेखिदिन्छु है यहाँ साइडमा। Malic acid secreted by कसले गरेको त भन त?
Archigonia.
Archegonium.
Archigonia.
आर्चिगोनियाले।
Archegonia and due to this chemical antheridia are attracted. के रे? Antheridia are attracted. यस्तो नेचरलाई के भनेको त? यस्तो नेचरलाई के भनेको?
किमोट्याक्टिक।
किमोट्याक्टिक। के रे? किमोट्याक्टिक।
किमोट्याक्टिक।
यस, केमिकलले गर्दा तान्यो नि त, त्यसैले नाम के भन्यो त? किमोट्याक्टिक। के रे? किमोट्याक्टिक। यस, ओके। अब मलाई यो बताऊ, किमोट्याक्टिक त भयो, अब एन्थ्रिडिया भयो, अब फर्टिलाइजेसन भयो भने के बन्छ भने मैले?
Zygote.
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 Okay, after fertilization के भनिदिन्छ त? जाइगोट भनिदिन्छ। जाइगोट, जाइगोटको अर्को नाम के पनि हो?
Zygote.
जाइगोटको अर्को नाम के पनि हो भन त, याद छ?
ओसो
Zygote, oospore. Very good, yes, oospore. यो बुझ्ने है। जाइगोट कुन कन्डिसनमा हुन्छ? एन कि 2N?
2N।
2N।
2N, yes. ल, 2N, यो पनि 2N नै भयो।
Sir, sir,
अब हामीले यहाँ हेर त, हजुर।
यो स्पोरोफाइट हो नि?
स्पोर, अब म भन्छु, त्यो कुरा भन्छु। यहाँ हेर त, हिजो मैले अस्ति मैले एउटा कुरा गरेँ, मैले के भने which is the first cell of sporophyte भनेको थिएँ।
यो जाइगोट।
स्पोरोफाइटको sir Zygote.
Zygote.
Bryophyta.
Which is zygote? Which is the first cell of gametophyte?
यो स्पोर।
गेमेटोफाइटको।
यसको मिनिङ के? यसको मिनिङ के? ग्यामिटोफाइट बन्नुभन्दा पहिले के हुनुपर्छ? स्पोर। र जब स्पोरोफाइट बन्नुभन्दा पहिलेको स्टेज के हुनुपर्छ? जाइगोट।
जाइगोट।
अब हेर, यो जाइगोट केमा कन्भर्ट हुन्छ?
के भन्नुभयो सर?
यहाँ हेर त, जाइगोट कुन कन्डिसन हो? 2n।
Yes.
हो सर।
ओके, मैले के भने? Zygote is the first cell of के भने? Zygote is the first cell of sporophyte हो। सो यो जाइगोटले के बनाइदिन्छ? स्पोरोफाइट बडी बनाइदिन्छ। अब मलाई यो बताऊ, स्पोरोफाइट ह्याप्लोइड कि diploid?
Sir, diploid.
Diploid, very good. N हो कि 2n?
2n।
2n। अब मलाई बताऊ, यो पनि 2n, यो पनि 2n, यो पनि 2n, के भएको? माइटोसिस भएको, मियोसिस भएको?
त 2n भयो भने मियोसिस भयो, अनि माइटोसिस।
माइटोसिस। माइटोसिस किन भयो?
किन भन्दाखेरि त्यसले दुईटा डटर सेल मात्रै प्रोड्युस गर्छ।
यहाँ हेर, कहिले पनि जिन्दगीमा के बिर्सिनु हुँदैन भने कहाँ माइटोसिस हुन्छ भन्दा जहाँ प्लोइडी चेन्ज हुँदैन, जहाँ कन्डिसन चेन्ज। जस्तो यो कन्डिसनलाई के भनेको? डिप्लोइड। यो के हो? डिप्लोइड। यो के हो? डिप्लोइड। यदि दुइटै डिप्लोइड डिप्लोइड छ या दुइटै ह्याप्लोइड ह्याप्लोइड छ भने त्यस्तो केसमा कहिले पनि के हुन्छ त? माइटोसिस नै हुन्छ है। जस्तै मानव यो 2n छ र यहाँ एन भयो, आधा भयो कि भएन? प्लोइडी चेन्ज भयो?
Yes sir.
यस। यदि यस्तो भइरहेछ भने मात्र के हुने हो? मियोसिस हुने हो। यदि सेम सेम छ, मानव यहाँ पनि एन छ, यहाँ पनि एन छ, के होला? माइटोसिस नै हुन्छ। यहाँ पनि 2n, यहाँ पनि 2n आइरहेछ, यो पनि के नै हुन्छ? माइटोसिस नै हुन्छ। यस, सो यो बुझ्नु पर्यो कि मेन कुरा यो बुझ्नु पर्यो।
सर, अझै बाँकी छ।
एउटा चाहिँ अब यसको बारे जस्ट एउटा सानो कुरा गर्छु, त्यसपछि फेरि हामी रिभाइज गर्छौँ है यसको लागि। ल मलाई यो बताऊ, अब स्पोरोफाइटिक बडी त बन्यो, स्पोरोफाइटले के बनाउँछ फेरि तिमीहरूलाई थाहा छ नि? स्पोरोफाइटले के दिन्छ? फेरि स्पोर दिन्छ होइन? Yes, sporophyte give rise to, मैले एउटा लाइफ साइकल यहाँ बनाएँ, यो तिमीहरूलाई धेरै इम्पोर्टेन्ट हुनेवाला छ। एउटा नोट भनेर लेख, सबै कुरा दिमागमा आउँछ, लाइफ साइकल पुरै दिमागमा आउँछ। म फेरि रिपिट गरिदिउँला। यहाँ हेर त, मैले यहाँ के लेखेँ? ग्यामिटोफाइट। यहाँ के लेखेँ? ग्यामिटोफाइट। यता म लेख्छु के त? स्पोरोफाइट। यता मैले लेखेँ स्पोरोफाइट। स्पोरोफाइट। ल मलाई यो बताऊ, ग्यामिटोफाइटले के दिन्छ रे? ग्यामिटोफाइटले के दिन्छ रे? ग्यामिट। ग्यामिटोफाइटले के दिन्छ? ग्यामिट। स्पोरोफाइटले के दिन्छ? स्पोरोफाइटले स्पोर। स्पोरोफाइटले स्पोर। ल हेर, अब ग्यामिटोफाइट ह्याप्लोइड हुन्छ कि डिप्लोइड?
ह्याप्लोइड।
ह्याप्लोइड। ग्यामिट के हुन्छ?
ह्याप्लोइड।
ह्याप्लोइड।
जहिले पनि
प्लोइडी चेन्ज भयो?
भएन।
भएन।
एन एन छ। माइटोसिस होला कि meiosis?
Mitosis.
Mitosis.
Mitosis. Okay, अब यहाँ हेर त, यो ग्यामिट भनेपछि यता यो ग्यामिट भयो, मानौँ एउटा ग्यामिट, मानौँ अर्को पनि ग्यामिट आयो भने मेल र ग्यामिटको फ्युजन हुन्छ, फर्टिलाइजेसन होला कि होला? हुन होला। जस्तै ग्यामिट भन्यो भने एउटा मेल होला, एउटा के होला? फिमेल होला। अनि दुइटैको फिमेलको दुइटैबाट मिल्यो भने के होला? फर्टिलाइजेसन।
यस।
फर्टिलाइजर।
के बन्ला? जाइगोट।
Yes sir.
Zygote कुन कन्डिसनमा हुन्छ? जाइगोट 2n
2n।
त मेलबाट एउटा एन आयो, फिमेलबाट अर्को एन आयो, एन एन मिलेर के बन्ला? 2n।
2n।
ल ओके, अब जाइगोटबाट के बन्छ? स्पोरोफाइट। ल भन, स्पोरोफाइट 2n कि एन?
ए 2n।
2n।
2n। त्यसो भए माइटोसिस कि मियोसिस?
माइटोसिस।
माइटोसिस।
Mitosis.
Mitosis. Okay, अब स्पोरोफाइटबाट के बन्यो? स्पोर। स्पोर ह्याप्लोइड कि डिप्लोइड?
Diploid.
Spore haploid कि डिप्लोइड? डिप्लोइड। स्पोर कहिले पनि डिप्लोइड हुँदैन बाबु, ह्याप्लोइड। यस, 2n बाट एन बन्यो, माइटोसिस कि मियोसिस?
मियोसिस।
यस, 2n छ नि, क्रोमोजोमको संख्या घट्यो नि, हेर त, 2 बाट आधा भएको छ। यस, यो के हो? मियोसिस। ल ओके, अब यो स्पोर हेर त, स्पोरले के बनाउँछ भन्यो हामीले? स्पोरले फर्स्ट सेल अफ स्पोरलाई के भनेको थियो हामीले? ग्यामेटोफाइटको पहिलो सेल के थियो? स्पोर होइन?
स्पोर।
यस, अब यहाँ भन त, एनबाट एन ग्यामेट, यो प्लोइडी चेन्ज भएको छ?
छैन।
छैन।
Fine.
NN के होला?
Mitosis
Mitosis.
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 So यो मेन साइकल हो कि यहाँबाट सबै रिप्रोडक्सनको सबै बात जान्छ। Concept of gametophyte and sporophyte,
concept.
of gametophyte and sporophyte.
Sir,
ल यहाँ हेर त, अहिले भर्खरै हाम्रो के बनाएको थियो भन त? स्पोरोफाइट बन्यो कि? अहिले हाम्रो प्लान्ट बडी मानौँ लास्टमा के बनाएको थियो? स्पोरोफाइट होइन? अब फेरि यो स्पोरोफाइटले के गर्नु पर्यो?
Yes.
स्पोर बनाउँछ। फेरि यो स्पोरले के बनाउँछ? ग्यामेटोफाइट। फेरि ग्यामेटोफाइटमा मियोसिस माइटोसिस भएर के बन्छ? ग्यामिट। ग्यामिट फेरि के बनाउँछ? जाइगोट।
Zygote.
जाइगोट फेरि के हुन्छ? स्पोरोफाइट। फेरि स्पोरोफाइट, Spore, स्पोरले के बनाउँछ?
Spore.
ग्यामेटोफाइट। यो साइकल Repeat हुन्छ के यो यसै फर्नमा पनि हो।
gamete. Alternation of generation.
सो यसलाई चाहिँ alternation of generation.
Continuous नै हो। Generation.
Yes, gametophytic stage जुन छ alternate with sporophytic phase. This condition is known as alternation of generation.
Generation.
बुझिरहेछ?
Yes sir.
Yes, sir.
Yes, sir.
Gametophytic stage alternates with sporophytic
Stage.
एकचोटि ग्यामेटोफाइट आइरहेछ, फेरि स्पोर, फेरि ग्यामेटोफाइट आउँछ, स्पोरोफाइट आउँछ। यस्तो स्टेज भने यस्तो किसिम हाम्रो चाहिँ कन्डिसन छ, यसलाई नै के भन्छ त? अल्टरनेट टाइप अफ लाइफ साइकललाई के भन्छ? This type of life साइकललाई के भन्छ त?
Alternation of generation.
Alternation of generation.
साइकललाई alternation of generation.
This.
सुनिरहेछ?
Yes, sir.
Fern plant gametophyte कि स्पोरोफाइट?
Huh?
Fern भन्दाखेरि स्पोरोफाइट।
sporophyte. फर्न कहिले पनि याद गर्नु, फर्न के हो त? स्पोरोफाइट हो है।
Sporophyte.
ल अब मलाई यो बताऊ, यो जुन हाम्रो रिप्रोडक्सनको कुरा
Yes, sir.
एकछिन एकछिन, तल गर्नु
हुन्छ त्यो मेनली कुन स्ट्रक्चरमा हुन्छ? लिफमा। कहाँ हुन्छ?
सर, अलिक तल गर्नु नि।
लिफमा।
Leaf.
यस, त्यो लिफमा धेरै स्पोरेन्जिया छ भने त्यसलाई के भन्छ?
सर, अलिक तल गर्नु नि।
सोरी। ओके, अनि यो सोरसलाई केले सराउन्ड गरेको हुन्छ?
सोरसले इन्डुजियम।
इन्डुजियमले। इन्डुजियमले है।
Indusium.
Okay, अब मलाई बताऊ कि जब चाहिँ स्पोर, ओके, स्पोरोफाइटले स्पोर बनायो भने, ओके, स्पोरेन्जिया जुन थियो नि हाम्रो स्पोरेन्जिया, त्यो भित्र त के थियो त भन त?
अलिक तल गर्नु नि।
स्पोर थियो।
Spore.
Yes sir.
अँ।
स्पोरेन्जिया भित्र के हुन्छ? स्पोरेन्जिया भित्र
Spore.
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 यस, जब स्पोरेन्जिया हो, स्पोरेन्जिया जब ब्रस्ट होला, जब फुट्ला, के निस्किन्छ त्यहाँबाट?
स्पोरहरू हुन्छ।
स्पोरहरू।
Sporia.
स्पोरहरू।
यस, अब जब स्पोर बाहिर निस्किन्छ त्यो जर्मिनेट गर्न थाल्छ। के गर्न थाल्छ? जर्मिनेट गर्न थाल्छ।
Germ.
र स्पोर यहाँ हेर त कता छ हाम्रो स्पोर, यहाँ हेर त, मानव यो स्पोर जर्मिनेट गर्न थाल्यो भने के बनाइदिन्छ हेर त, कुन स्टेज बनाउँछ?
Gamete.
Gametophyte.
एकचोटि यहाँ, एकचोटि हेर है, सबैचोटि ध्यान दिएर सुन्नमा पुरै लाइफ साइकल तिमीलाई पुरै याद हुन्छ। मानव पहिले हाम्रो बडी यहाँ थियौँ, हामी कहाँ थियौँ? यहाँ थियौँ, ठिक छ? यहाँ के यहाँ थियौँ हामी? कुन Condition हो यो?
Sporophyte. Sporophyte.
Sporophyte.
Sporophyte.
यस, मानव फर्न प्लान्टको मेन स्टेज यो, फर्न प्लान्टको मेन स्टेज यही हो, स्पोरोफाइट। मानव हामी यहाँ छौँ। अब स्पोरोफाइटमा मैले के हुन्छ भने याद छ? स्पोरोफाइटमा के हुन्छ रे? लिभ हुन्छ। के हुन्छ? लिभ्सहरू। यस, लिभ्समा के हुन्छ? स्पोरेन्जिया हुन्छ। के हुन्छ?
Sporangia.
स्पोरेन्जियाहरू। ओके, अनि यो स्पोरेन्जिया भित्र के हुन्छ रे? स्पोरेन्जिया भित्र के हुन्छ रे?
Spore.
स्पोरहरू हुन्छ।
स्पोरहरू।
Sporophyll.
यस, अब मानव स्पोरेन्जिया रप्चर हुन्छ। के हुन्छ? स्पोरेन्जिया रप्चर, यो फुट्छ।
रप्चर ब्रस्ट
अनि स्पोरेन्जिया फुट्यो भने त भित्र के छ त? स्पोर बाहिर निस्किनु पर्यो कि परेन?
पऱ्यो।
पर्यो।
पर्यो।
बाहिर निस्किन्छ स्पोर?
पर्यो।
Yes, sir.
हो, बाहिर निस्क्यो भने स्पोर कुन
Yes, sir.
कुन स्टेज आएको छ यहाँ हेर त, स्पोर आएको छ, यहाँ स्पोर
Gametophyte.
Gametophyte.
आएको छ।
Yes sir, spore.
यहाँ हेर त, स्पोरोफाइटबाट स्पोर, यस स्पोर निस्क्यो नि त स्पोर। अब के हुन्छ? स्पोरमा माइटोसिस भएर के भइदिन्छ? ग्यामिटोफाइट बन्छ।
Gameto
के हुन्छ? ग्यामिटोफाइट। अनि फर्नको ग्यामिटोफाइटलाई के भनेको थियौँ हामीले, याद छ? प्रोथ्यालस। के भनेको थियौँ?
Prothallus.
Prothallus.
प्रोथ्यालस। यस, यो प्रोथ्यालस कस्तो सेपको थियो याद छ? हार्ट सेपको।
Heart shaped.
Hot shape.
अनि यसभित्र के के, अनि यो भित्र के के पाइएको थियो प्रोथ्यालस भित्र? एन्थ्रिडिया र के रे? आर्चिगोनिया,
Archegonia.
हैन? एन्थ्रिडिया र आर्चिगोनिया पाएको थियो हैन?
Archegonium.
सो जब Antheridia र आर्चिगोनिया पायो त्यसपछि बिस्तारै ग्यामिटोफाइटमा माइटोसिस भएर यिनीहरूले के बनाइदिन्छ त?
Archegonia.
हामीसँग आर्चिगोनिया र एन्थ्रिडिया ग्यामेट आउँछ। फेरि यो एन्थ्रिडिया र आर्चिगोनियमको ग्यामेट आयो र यो यसमा के हुन्छ? फर्टिलाइजेसन हुन्छ। फेरि के बनाउँछ? जाइगोट
Zygote.
Zygote.
है।
Zygote.
अनि जाइगोटमा माइटोसिस भएर के स्टेज आयो? फेरि कुन स्टेज आयो?
Sporophyte.
स्पोरोफाइट है।
Sporophyte.
So यहाँ हेर, त्यसैले यहाँ हेर स्पोरोफाइट हुँदो रहेछ।
Sporophytic.
स्पोरोफाइटमा लिभ्स हुँदा रहेछन्, लिभ्समा स्पोरेन्जिया हुँदा रहेछन्, स्पोरेन्जिया फुट्यो भने स्पोर निस्किँदा रहेछन्। अब स्पोरको माइटोसिस भयो भने के हुँदो रहेछ? ग्यामिटोफाइट बन्दो रहेछ।
Gametophyte.
Gametophytic बन्यो।
ग्यामिटोफाइट भनेको प्रोथ्यालस रहेछ। अनि यो मुटु सेपको स्ट्रक्चर रहेछ। फेरि ग्यामिटोफाइटले माइटोसिस भएर के बनाउँदो रहेछन्? ग्यामिटहरू दिँदो रहेछन्। यो ग्यामिटमा मेल भनेको अहिलेको लागि कुन हो?
ग्यामेट।
फर्नको लागि एन्थ्रिडिया, फर्नको लागि Antheridia.
Antheridia.
यस, फिमेलको लागि आर्चिगोनिया।
Antheridia.
यस, Archegonia.
Archegonia.
अब यो दुइटैको फर्टिलाइजेसन भएर के बन्यो?
Zygote. Zygote.
Zygote.
Zygote.
Zygote बन्यो।
यस, अब फेरि जाइगोटमा माइटोसिस भएर के बन्यो? स्पोरोफाइट।
Sporophyte.
स्पोरोफाइटिक।
स्पोरोफाइटमा sporophyte.
देख्यो, पुरै साइकल कन्टिन्यू भइरहेछ कि छैन? पुरै साइकल।
छ सर।
यस सर, भइरहेछ।
यस, पुरै। हजुर,
Sir, यो स्पोरदेखि कसरी ग्यामेट बनिहाल्यो सर?
भन त, यहाँ हेर त, कहाँको, यहाँ हेर, यहाँ हेर, स्पोरोफाइटमा के हुन्छ बाबु भन? लिभ्स।
Yes sir.
Okay, लिभ्समा sporophyte पाउने हो बाबु हो। ओके, स्पोरोफाइट भनेको रुट स्टेम लिभ्स भएको हो नि त होइन? स्पोरोफाइट भनेको।
Yes sir.
अनि त्यो लिभ्समा के पाउँछ भने मैले, लिभ्समा के पाउँछ भने स्पोरेन्जिया
Sporangia.
Spore. स्पोरेन्जियामा spore.
हो। स्पोरेन्जिया भित्र चाहिँ यहाँ हेर त, स्पोरेन्जिया भित्र त मैले के भने सोराई हुन्छ भने नि, त्यहाँ स्पोर निस्कियो, त्यो स्पोरेन्जिया भित्र स्पोर बनेर बसेका हुन्छन् के, किनभने स्पोरोफाइटले के दिने हो त भन त?
Spore. Yes.
स्पोर दिने हो नि त।
Yes sir.
यस, सो याद गर, स्पोरेन्जिया भित्र चाहिँ स्पोर हुन्छ कहिले पनि। अब जब स्पोरेन्जिया फुट्छ, स्पोरहरू बाहिर निस्किन्छ, फेरि स्पोरहरूमा माइटोसिस हुन्छ, फेरि ग्यामिटोफाइट बनाउँछ, त्यो ग्यामिटोफाइटमा फेरि माइटोसिस हुन्छ, ग्यामिट फेरि एन्थ्रिडिया आर्चिगोनियम फ्युज हुन्छन्, फेरि जाइगोट बनाउँछ, फेरि जाइगोट डेभलप हुन्छ माइटोसिसबाट, फेरि स्पोरोफाइट बनाउँछ, फेरि स्पोरोफाइटहरू के बन्छ? स्पोर बन्छ। यो साइकल कन्टिन्यू हुँदै जान्छ के।
Sir सकियो यो अब के अझै बाँकी?
यस्तो किसिमको लाइफ साइकललाई हाम्रो कसको लाइफ साइकल हो त यो? फर्न।
सर, सर
फर्नको।
हजुर, ल, ओके ओके, जस्ट रिभाइज गरिदिन्छु, त्यसपछि म इन्ड गरिदिन्छु, ठिक छ?
यो
हस्।
Sir.
ल, मलाई भन्दै जाऊ, म क्वेसन भन्दै जान्छु, आन्सर रिभिजन गऱ्यो भने याद पनि हुन्छ। ल भन, रुटको दुईटा फङ्सन भन त।
A square.
Absorption and colorment.
absorption र एन्सोकोलेरेमेन्ट।
रुटको दुईटा फङ्सन।
एब्जर्प्सन
ओके okay, एन्चरेजमेन्ट भनेको attachment, absorption and encouragement.
Absorption
Yes, अनि स्टेम भनेको कस्तो हुन्छ रे?
Rhizome horizontal.
horizontal हुन्छ, Rhizome के?
horizontal.
राइजोम।
Rhizome हुन्छ।
यस, राइजोम कस्तो हुन्छ? हरिजन्टल अन्डरग्राउन्ड स्टेम हो। कस्तो? Horizontal underground stem. यस, राइजोमको तल के पाउँछ? रुटहरू। राइजोमको तल रुटहरू।
रुटहरू पाउँछ।
अनि राइजोमलाई ब्राउन के कभर गरेको हुन्छ, त्यसलाई के भन्छ?
Brown scale.
Ramenta.
रेमेन्टा।
Ramenta.
के भन्छ?
Ramenta.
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 यस, राइजोमलाई वरिपरिहरूले कभर गर्छ ऱ्यामेन्टा। यस, अब फर्नको लिभ्सलाई के भन्छ? ओके, फर्नको लिभ्सहरूलाई के भन्छ? फ्रन्ड।
फ्रन्ट।
यस, अनि लिभ अफ the कस्तो हुन्छ? पिनेटली कम्पाउन्ड कि पाल्मेटली? पिनेटली यस्तो हुन्छ। यस्तो किसिमको लिभहरू छ भने कुन एरेन्जमेन्ट हो? Pinnately compound. Yes, pinnately. यो बिचको जुन स्ट्रक्चरलाई ऱ्याचिस भन्छ, के भन्छ? ऱ्याचिस। ल, अनि क्यारेक्टरिस्टिक अफ फर्न के हो रे? केले चिन्छ क्यारेक्टरिस्टिक? रेमेन्टा क्यारेक्टरिस्टिक फिचर भन्छ। अनि लिभको मेन फङ्सन भनेको के हो? फोटोसिन्थेसिस गर्नु। के हो रे? फोटोसिन्थेसिस गर्नु। अनि यो लिफमा, पातमा के हुन्छ? लिफमा के बियर हुन्छ? Sporangia. Yes, sporangia are found in leaf. अनि अर्को कुरा गरे कि जहाँ स्पोरेन्जिया पाउँछ त्यस्तो लिफलाई के भन्छ?
स्पोरोफिल।
खलास, tata bye, see you. Sir 7 बज्यो सर, इन्ड गर्नु। सर 7 बज्यो, इन्ड गर्नु सर।
सर के भयो?